धन्यवाद छ हाम्रो आजका उद्घोषक अत्यन्त जुझारु सङ्घीय दलित मुक्ति मञ्चका केन्द्रीय उपाध्यक्ष नैना विश्वकर्माजी र हाम्रो यस भेटघाट प्रशिक्षण खास गरी केन्द्रीय नेताहरूलाई कार्यक्रमका सभाध्यक्ष हाम्रो सुनसरी इन्चार्ज केन्द्रीय सचिव जुझारु व्यक्तित्व नेता भूपेन्द्र सुन्दर लाउतीजी र हाम्रो आदरणीय र यो केन्द्रीय टोलीमा दिनरात मेची काली खटिरहनुभएका हाम्रा विष्णु कुमार लिम्बू यक्सो, उहाँ हाम्रो केन्द्रीय सङ्घीय अर्थ सचिव हुनुहुन्छ उहाँ, र हाम्रा सङ्घीय लिम्बुवानका महासचिव शान्ता योङयाङजी जो उहाँ पनि केन्द्रीय टोलीमा हुनुहुन्छ। यसरी नै हाम्रो सङ्घीय दलित मुक्ति मञ्चका केन्द्रीय महासचिव शर्मिला बागचनजी, उहाँ निरन्तर यस केन्द्रीय टोलीमा देश दौडामा हुनुहुन्छ। हाम्रा सङ्घीय सदस्यद्वय चन्द्र कन्दवा लावासा र सूर्य आङबाङ लिम्बू, हाम्रा अत्यन्त अहिले झापा मरौम सुनसरीमा सक्रिय सङ्घीय लिम्बुवान सँगसँगै अगाडि बढाएर नेतृत्व गरिरहनु हाम्रो आदरणीय नेता सङ्घीय दलित मुक्ति मञ्चका केन्द्रीय अध्यक्ष, उहाँको पनि एउटा देशव्यापी ठुलो लिङ्क छ हाम्रो आदरणीय रमेश गजमेरजी, हाम्रो उपाध्यक्ष बलराम सदा जो रात दिन नभनी यो तीन जिल्लालाई चाहिँ कसरी मजबुत बनाउने भनेर लागिरहनु भएको छ बलरामजी, अनि हाम्रो अब्बास मिया लगायत सम्पूर्ण साथीहरू, सबै नेताजीहरू, यहाँहरू सबैलाई म केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेन विरागको तर्फबाट हाम्रो यो सिङ्गो सङ्घीय लोकतान्त्रिक मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय खम्बुवान मञ्च, सङ्घीय मगरात मञ्च, सङ्घीय दलित शिल्पी मञ्च, मुस्लिम समुदाय, हामी जे जति छौँ हामी सबैको तर्फबाट यहाँहरूलाई नमस्ते, जय 10+1, जय मुस्लिम, जय दलित र जय लिम्बुवान भन्न चाहन्छु, स्वीकार्नुहोस्। अघि यहाँ नैना विश्वकर्माजीले एकदमै यो सही कुरा भन्नुभयो कि एकदमै उहाँ एउटा माग भइरहेको थियो। कम्तीमा हाम्रो पनि एउटा यस्तो विधानहरू घोषणापत्र त छ, तर पनि अलिक धेरै गाउँ गाउँमा बाँड्न सकिने गरी निस्कियोस्। अब यो मुखले बोलेको कुरा त बोल्यो सिद्धिहाल्छ। अब कम्तीमा यहाँहरूलाई के साँच्चै यो सबैले पाउनुभयो? यो नयाँ आउने साथीहरूले, यो अहिले आउनेहरूले यो दिउँ त यो पहिले सबैलाई। अनि यो पाउनुभएको छ भने ठिकै, नपाउनु भएको कोही हुनुहुन्छ? घोषणापत्र नपाउनु भएको साथीहरूले बाँडिदिनु त यो पनि। निकैजना हुनुहुन्छ नपाउने त। उहाँले अहिले आउने साथीलाई दिउँ न लगेर यो। सूर्यजी, सूर्यजी उहाँले पाइसक्नु होला, उहाँ अहिले पछाडि आउने साथीहरू यता यता। ल धन्यवाद। यो एकदम यहाँहरूको लागि यो जुन आएको छ किताबहरू यो सबै यहाँहरू नेताहरूको लागि आएको है। तपाईँले मागेर लाने, मागेर हेर्ने तपाईँहरूको लागि हो। र हामीलाई तपाईँ हामीलाई यी कम्युनिस्ट काङ्ग्रेस सत्ताधारीहरूले शोषक सामन्तीहरूले के आरोप लाउँछ, यो दलित भनेको दलितहरूसँग कुनै दर्शनै छैन, यो मुस्लिमहरू त्यत्तिकै लागेको, यो लिम्बुवान त्यत्तिकै लागेको हो, यिनीहरूसँग के विचार छैन, होइन, यो सदासँग के विचार छैन भन्थे। तर उनीहरूसँग हामीले कम्पिटिसन गर्न चाहेको, ल्याउन त तिमीहरूको पनि किताबहरू। ल हामीले किताब संसारमा आखिर अन्तिममा त किताबकै लडाइँ हो। धर्म भने पनि अन्तिममा किताबमै पुग्छ, विज्ञान पनि किताबमै पुग्छ, राजनीति पनि अन्तिममा लडाइँ लडाइँ त किताबमा के छ त्यहीँ पुग्छ। कानुन त हो नि होइन, किताबमा जे छ त्यही हो। अन्तिम लडाइँ त पुस्तककै लडाइँ हो होइन। लड्दै जाँदा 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 अन्तिम त पुस्तककै लडाइँ हुने हो। र उनीहरूले के भन्छ हामीलाई, तिमीहरूको केही छैन, पढ्ने सामग्री छैन, विचार छैन, भनेपछि तिमीहरूको दर्शन छैन भन्दै गएपछि हामीले पनि पछिल्लो पल्ट राजनीतिक एजेन्डाहरू, यो हाम्रो विधान होइन, यो हाम्रो विधान होइन, यो भनेको देशमा हाम्रो दृष्टिकोण कस्तो हुन्छ त भनेर यहाँ हामीले यो घोषणापत्रमा, यो एजेन्डामा हामीले लामो बयान गरेका छौँ। अनि अझै त्योभन्दा पढ्न सजिलो होस् भनेर यो हामीले पम्पलेट पनि बनाएको छौँ, यसकै कुराहरू, तर यो चाहिँ सर्टकटमा आएको छ। अब यो के गर्ने, तपाईँ हामीले बाँड्ने, सहयोग उठाउने। पहिलोपल्ट केन्द्रले, सुन्नुहोस् है, यो 10,000, यो पुस्तक 10,000 छापेका छौँ। यहाँ लिम्बुवानमा 5,000 गरेर 15,000 छापेका छौँ। अहिले मेची काली बाँडेकै छौँ। अनि यो 10,000 प्रति छापेका छौँ। यहाँलाई राम्रो लाग्यो भने होइन, अलिअलि एक दुई सय, एक दुई सय सहयोग उठाउने, छाप्ने, फेरि बाँड्ने, आफ्नो सम्धि सम्धिनीलाई पठाइदिने, ज्वाइँ चेला, बहिनी ज्वाइँ, भाना भान्जा, मित मितिनी, जसलाई हुन्छ एउटा पठाइदिने। दिदी भेना आयो भने ल यो पनि लगेर पढ है भनेर भन्ने। यसरी नै हामीले ज्ञान चाहिँ प्रचार गर्नु पर्यो। अन्तिममा संसारको केले लड्ने रहेछ भन्दा यस्तै पुस्तकले लडाइँ लड्ने रहेछ, होइन? त्यसले गर्दा यो ज्ञानहरू बाँड्नको लागि हामीले हेलचेक्राइ नगरौँ, अल्छी नगरौँ भन्ने नै हो। अनि तपाईँहरूले यहाँ राम्ररी पढ्नुभयो भने, अब एकैचोटि त सम्भव हुँदैन, घरमा लगेर पढ्नुहोला, माग्नुहोला। इटरीमा हाम्रो मनोहरजी हुनुहुन्छ अध्यक्ष, उहाँलाई माग्नुहोला, किनभने उहाँले चाहिँ केन्द्रसँग झिकाउन सक्नुहुन्छ नि त। हाम्रो दलित मञ्चका साथीहरूले माग्नुहोला अध्यक्षजीलाई, उहाँले मगाउन सक्नुहुन्छ। केन्द्र केन्द्रको छलफल हुन्छ, कति चाहिँदैछ त दलितलाई, दलित मञ्चलाई, त्यो अनुसार छाप्ने क्रम हुन्छ। जस्तै अब हाम्रो उपाध्यक्ष बलरामजी हुनुहुन्छ, उपाध्यक्ष नैनजी हुनुहुन्छ, इन्चार्ज हाम्रो भूपेन्द्रजीहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँको जस्तै केन्द्रीय सदस्य अब्बासजी हुनुहुन्छ, उहाँहरूसँग तपाईँको सम्पर्क भने उहाँहरूको त डाइरेक्ट केन्द्रसँग सम्पर्क हुन्छ। अनि उहाँहरूले अब्बासजीले ल मेरो क्षेत्रमा मलाई 200वटा बुक र 500-600वटा त्यो पर्चा तयार गरिदिनु पर्यो भनेपछि त्यो त सिधै केन्द्रबाट आउँछ। त्यसरी क्या छलफल गरौँ, बहस गरौँ, यसलाई बाँडौँ भन्ने चाहिँ हाम्रो ठुलो कुरा छ। अनि अब नेताहरूले हरेक ठाउँमा जाने नै मिठो मिठो भाषण गरिने, अनि भाषण हराइजाने। झन् अहिले यो लाइभ भन्ने आएको छ है, अहिले यहाँ हामीले बोलेको त विश्वमा सुनिँदैछ। तपाईँहरू जुन बस्नुभएको सूर्यजी कता हो? उहाँहरूलाई पनि यसो लाइभमा देखाउनु होला। उता हाम्रो बाहिरबाट आउँछ क्या, दर्शकहरूलाई पनि हेर्न पाउँ न, सहभागीलाई पनि हेर्न पाउँ भन्नुहुन्छ। तपाईँ हामीलाई अहिले विश्वमा हेरिराखेको छ। यो अहिलेको सूचना सञ्चारको तपाईँ हामीलाई सहयोगी, ठुलो हाम्रो सहयोगी यही हो अहिले, यही युट्युब, यही फेसबुक। किनभने टेलिभिजनले हामीलाई देखाउँदैन, नेपालका कान्तिपुरले हामीलाई देखाउँदैन, तर नदेखाएर अहिले केही फरक पर्दैन, उसको त हेर्ने मान्छे हुँदैन झन् साह्रो। अहिले यी नै हाम्रा सामाजिक सञ्जाल युट्युब, फेसबुकहरू मार्फत तपाईँ हाम्रो कुराहरू विश्वमा सुन्छ। अनि अहिले चाहिँ बोलेपछि यहाँ रेकर्ड भएर रहन्छ, झन् त्यो चाहिँ राम्रो छ अहिले, नभए त हामीले त बोल्यो बोल्यो सिद्धियो, त्यस्तो स्थिति थियो। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यो लिखित रूपमा ल्याएका छौँ। अब हिजो धरानमा चाहिँ यो निकै थरोली यसको बारेमा प्रशिक्षण भयो। आज यो समयको अभावले यति भित्र त जान सकिँदैन होला जस्तो लाग्छ मलाई। यो चाहिँ अब सङ्घीय एक नम्बरमा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको परिचय भनेर हामीले लेखेका छौँ। किनभने अब हामीलाई त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च के हो तपाईँ हामीलाई थाहा छ, तर अब हाम्रो सभासद पनि हुनुहुन्छ भने पनि हामीलाई त थाहा छ, किनभने उहाँ हामीसँगै हुनुहुन्छ, यहाँ झगडा गरिरहनु भएको छ, संसदमा उफ्रिरहनु भएको छ, एक्लै भए पनि धर्काउँदै हुनुहुन्छ। त्यो हामीले त भोट दियौँ, लड्यौँ, चुनाव होइन, अब्बासजी लड्यौँ, हार्यौँ, जित्यौँ, हामीलाई थाहा छ। तर पश्चिमको साथीहरूले के, कैलाली टिकापुरको साथीहरूले यो सङ्घीय लोकतान्त्रिक मञ्च चुनाव लड्ने हो भने चाहिँ हामी पनि लाग्ने भन्ने कुरा आयो त्यहाँबाट, बिचरा थाहा छैन नि त। त्यसले गर्दा उहाँहरूलाई चाहिँ हामीले यो डिटेल परिचय उहाँहरूको लागि लेखेको, किनभने यो कागज कैलालीमा पनि अब पढाइ हुन्छ, त्यहाँ पनि बाँडेर आएको छ। यो कञ्चनपुरमा पनि हुन्छ, सुर्खेतमा त झन् साह्रो हजारौँ कपी पुगिसकेको छ यो, होइन, दाङमा हजारौँ कपी पुगिसकेको छ, भैरवा। अनि यहाँ अब ताप्लेजुङ यता त अब सबै भइ नै हाल्यो, तपाईँ हामी छँदैछौँ। अनि सबैले एउटै खालको पुस्तक अनि एउटै खालको त्यो यो 2 पेज छ, 4 पेज छ, 2 पन्ना, र यसलाई मात्रै हामीले कण्ठ गर्न सक्यौँ भने अनि सबै दलितले यही पढेपछि, सबै मुस्लिमले यही पढेपछि, सबै आदिवासीले थारूले यही पढेपछि अनि दिमाग एउटै खालको बन्छ क्या त्यहाँदेखि, अनि एकता हुन्छ। अनि यो झुम्कामा हात उठाउँदा र कैलालीको टिकापुरमा हात उठाउँदाखेरि ठ्याक्कै मिल्छ क्या कुरा। अनि रौतहटको मुस्लिम र बोक्राको मुस्लिम साथीहरूले यो रहेछ हाम्रो भन्दा ठ्याक्कै कुरा मिल्छ, किन? एउटै पुस्तक पढेका छौँ नि त हामीले। प्राय प्राय धर्मको कुरा किन मिल्छ? सबै धर्म अब आफ्नो धर्मको कुरा त किताब त एउटै हुन्छ नि त। अनि कम्युनिस्टहरूको कुरा किन मिल्छ भन्दाखेरि उनीहरूले एउटै किताब पढेका हुन्छ नि त, मार्क्स लेनिन। त्यसरी नै हामीले पनि यो किताबहरू चाहिँ हामीले पढ्नुपर्छ भन्ने छ। 1 नम्बरमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको परिचय भनेर हामीले गरेका छौँ। यो त हामीलाई थाहा छँदैछ, 65 सालमा स्थापना भएको होइन, यो टुटफुट भयो, दुनियाँ भयो, हाम्रो शहीदहरू हुनुभयो, अनि चुनाव लड्यौँ, हार्यौँ, जित्यौँ, यो सबैलाई थाहा छँदैछ, यो त अगाडि बढिरहेको। र यही सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत रहेर सङ्घीय लिम्बुवान मञ्चले लिम्बुवान आन्दोलन उठायौँ, शहीद हुनुभयो, धेरै भयो, अब त्यसको चलिरहेको छ। तर जे भए पनि यो अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ यो 1 नम्बरमा हामीले 1 नम्बर बुँदामा लेखेका छौँ, पढ्नु होला। तर यो पार्टीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ के गरेका छौँ भन्दाखेरि जे सोचेको हो त्यही बाहिर निकालेका छौँ हामीले चाहिँ। जस्तै यसले सोचेको सङ्घीय हो, अनि सङ्घीय नै 1 नम्बरमा राखेका छौँ। किनभने सङ्घीय व्यवस्था आयो भने मात्रै मुस्लिमले अधिकार पाउँछ, सङ्घीय व्यवस्था आयो भने मात्रै दलित आदिवासीहरूले बिस्तारो बिस्तारो अधिकार पाउँछ। काठमाडौँ केन्द्रीकृत अवस्था भयो भने हामीले हुँदैन। त्यसैले हामीले जहिले पनि सङ्घीयताको पक्षमा लाग्नुपर्छ। त्यसैले हामीले 1 नम्बरमै सङ्घीय राख्यौँ। अनि राजावाद कि लोकतन्त्र, गणतन्त्र भन्दा हामीलाई जहिले पनि हामी उत्पीडितहरू चाहिँ गणतन्त्रवादी हुनुपर्छ, लोकतन्त्रवादी हुनुपर्छ। अघि अब्बासले बडा मिठो गरी दिनुभयो हो, त्यसैले हामीले लोकतान्त्रिक भनेर यसरी गऱ्यौँ, हामी त्यसरी गएको क्या। हाम्रो धार चाहिँ झुक्किएर पनि जो इटरीमा हाम्रा केही साथीहरू राजावादीको कुरा गर्नुहुन्छ, दमकमा, हेटौँडामा, झापामा, त्यो चाहिँ एकदमै आफ्नै जातिको छातीमाथि भाला हान्नु जत्तिकै हो। हामी लिम्बूले, हामी मुस्लिमले, हामी सदाले, हामी थारूले राजा चाहिन्छ भन्नु भने, हामी दलितले राजा चाहिन्छ भन्नु भनेको चाहिँ आफ्नै छातीमा, आफ्नै मान्छेको छातीमा भाला हान्नु जत्तिकै हो। किनभने राजतन्त्रले हाम्रो सबै स्वाहा बनायो, सबै स्वाहा बनाउँछ। राजावादीहरूले के नारा लगाएको छ थाहा छ? राजा चाहिँ ल्याउने अरे, तर प्रत्यक्ष राजा होइन अरे क्या, फेरि संवैधानिक राजा मात्रै अरे। अरे भाइ, राजै ल्याउँछ भने प्रत्यक्ष शासन गर न, होइन, राजालाई देखाएर फेरि तिनै हिजो शासन मचाउने छन् नि एउटा जाति, त्यसले नै शासन गर्न खोजेको क्या। कुरा त धेरै छ नि त। राजा ल्याएर महेन्द्र जस्तै प्रत्यक्ष शासन चलाऊ भनेर एउटा भन्दा एउटा उनीहरूको पनि तर्क होइन, राजा चाहिँ ल्याउने तर राजालाई खोपीमा राख्ने अनि फेरि शासन चाहिँ त्यो हिजो हालिमुहाली गर्नेले गर्ने। त्यसले गर्दा झुकिएर पनि हामी कहिल्यै पनि त्यो राजावादीको लाइनमा जानु हुँदैन। र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हिजोदेखि आजसम्म र भोलिसम्म हामी सङ्घीय हौँ, गणतन्त्र हौँ, धर्मनिरपेक्ष हौँ र लोकतन्त्र हौँ, 10+1 प्रान्त हौँ भनेर हाम्रो प्रष्ट उभिएको एउटा आदिवासी सेक्टरमा यही एउटा यही होला सायद, यही मञ्च। कसैले औँला ठहराउन सक्दैन। ओलीको माथि त बात लाग्यो आज। के बात लाग्यो भन्दा बैलगाडे, बैलगाडाको उसको आयो। किनभने उसले चाहिँ हिजो दोस्रो जनआन्दोलनलाई चाहिँ उसले यो त बैलगाडा चढेर अमेरिकामा जानु जस्तै हो, राजा हटाउन सकिँदैन, मिल्दैन भनेर भनेको हो। त उसको दाग लाग्यो। त्यस्तो धेरै दाग लागेको पार्टीहरू छ, तर दाग नलागेको एउटा चाहिँ स्पष्ट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। र हामीले एकदमै गाउँ गाउँमा भन्नुपर्छ, झुक्किएर पनि हामी राजालाई, राजावादीलाई भोट दिनु हुँदैन। र अर्को पनि तपाईँले सम्झिनुहोस्, यसपल्ट के हुँदैछ थाहा छ? कि सल्लाह के छ? तपाईँलाई झुक्क्याउँदैछ। दिउँसो दिउँसो धेरै मान्छे काङ्ग्रेस हुने, दिउँसो दिउँसो मान्छेहरू सूर्य हुने, अनि राति राति राजावादी हुँदैछन् भन्नाले प्रत्यक्षमा उनीहरूले के गर्दैछन्?
रुख र सूर्यलाई दिने, अनि समानुपातिकमा चाहिँ सक्दो एक खालको मान्छेहरू, बुझ्नुभयो नि तपाईँले, एक खालको मान्छेले चाहिँ राजालाई दिने र फेरि त्यही एउटा धर्मको देश ल्याएर अरू धर्मलाई लाद्ने यो काम भइरहेको छ। यो दिमाग त एकदम बिजुली चम्के जस्तै यो दिमाग क्लिक हुनु पर्यो। हे आदिवासी, हे मुस्लिम, हे दलित, कोही आउनेवाला छैन यहाँ नेता। तपाईँलाई मुक्ति गर्न कोही नेता आउनेवाला छैन। हेलिकप्टर चढेर भुटुटुटुटु गरेर फिल्ममा जस्तो कोही हिरो आउनेवाला छैन। हिरो तपाईँ नै हो, हिरोइन तपाईँ नै हो, म पनि होइन। म कुमार लिङ्देन कराउँदै हिँडेको हुन्छ, त्यहाँ ढुङ्गाले ड्याममै दिन्छ, अनि हाम्रो मान्छेले त थाहा पनि पाउँदैन। हामीले त्यस्तै मस्त आराममा छौँ, मस्त क्या, एकदम आनन्द, के हुँदैछ देशमा थाहा छैन। हाम्रो जातिलाई कसरी खाडलमा हालिसक्यो हेर्दै जानुहोस्। अहिले हेर्दा हेर्दै दलितको जनसङ्ख्या घट्दै घट्दै गइसक्यो, मुस्लिमको घट्दै घट्दै गइसक्यो, आदिवासीको जनसङ्ख्या घट्दै घट्दै गइसक्यो। किनभने हाम्रो नानीहरू बिराम हुन्छ, उपचार गर्नु पाइँदैन, पैसा छैन, मरिहाल्छ होइन। हाम्रो परिवारहरू हराइजान्छ त्यतिकै, मुङलान फाँस्नु पर्यो। हामी सिद्धिँदै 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 जाँदैछौँ। हिजो यहाँका मेची काली रहेका थारूहरू सिद्धिँदै जाँदैछौँ। विश्वकर्मा सदा हामीहरू सकिँदै जाँदैछौँ, किनभने पैसा छैन, जागिर छैन होइन, पढाउने शक्ति छैन हामीसँग। हेर्दै जानुहोस्, अबको 10-15 वर्षभित्रमा अब तपाईँ हामी त जेनतेन भयो होला, तर हाम्रो नानीहरूसँगको पक्षमा स्थिति धेरै डरलाग्दो छ। यसो हेर्नुहोस्, उहाँहरू नै देखिन्छ, मालपोतमा जानुहोस् उनीहरू देखिन्छ, पुलिसमा जानुहोस् उनै देखिन्छ, भन्सारमा जानुहोस् उनै देखिन्छ। कता कता क्वेसन क्या, म हराइसकेँ कि यो देशमा जस्तो भइसक्यो अहिले। त्यो कारण के हो भन्दाखेरि हाम्रो हातमा के पनि छैन अहिले, पैसा छैन, ब्याङ्कमा गयो ऋण पाइँदैन, ऋण पाउने उहाँहरू नै हो। अनि धनी पूर्जा चाहिँ कहाँको राखेको हुन्छ भन्दा खोलाको बगर राखेर 5 करोड निकालिरहेको हुन्छ। माथि बाख्रा पनि लड्ने पाखाको त्यो जङ्गल ढुङ्गा गाडी चाहिँ राखेर उहाँले 10 करोड निकालेको हुन्छ पैसा। हामीले राम्रो जमिनको राखेर पनि हामीले पैसै पाउँदैनौँ ब्याङ्कबाट। यस्तो स्थिति छ। त्यस यो सोचौँ, मैले अघि नै भने अब कोही ठुलो नेता आउनेवाला छैन, कोही बोल्नेवाला छैन तपाईँको बारेमा। यतिसम्म कि अस्ति हाम्रो कति कति पो के महिना वैशाखमा होइन, नवराज विक्रम मारिएको वैशाख जेठमा हाम्रो रुकुम जिल्लामा जेठमा सानो घटना एउटा चाहिँ बिहेको एउटा विश्वकर्माको छोराले अर्को जातको अलिकति कथित भनौँ त्यसलाई, अब केही ठुलो सानो हुन्छ र उसको चाहिँ छोरी बिहे गर्न जाँदाखेरिको एउटा दुर्घटनामा छजना युवाहरूको चाहिँ त्यहाँ हत्या गरियो, भेरी नदीमा फ्याँकियो। तर काङ्ग्रेसको त प्रतिपक्षतिर अलिअलि बोल्नुभयो, कम्युनिस्ट पार्टीमा रहेका ठुला विश्वकर्मा नेता, हाम्रा दलित नेता, लिम्बू नेता झन् किन बोल्थे नि होइन, राई नेता झन् किन बोल्थे नि, तामाङ किन बोल्थे नि, थारू किन बोल्थे नि, तै चुप मै चुप सबै चुप। किन माथिबाट ओलीले भन्यो, माथिबाट प्रचण्डले भन्यो, चुप, सबै चुप। अनि यसरी हामीलाई पर्दाखेरि सबै चुप। अब थारूको आज रेशम चौधरी थारू जेलमा छ, लक्ष्मण थारू छुटेको थियो, उसलाई पनि फेरि तानेर लग्यो जन्मकैदमा। अब उनीहरू कहिले मात्रै छुट्दैछन् अरे भन्दा अहिले भनेको 2077, उनीहरू कहिले छुट्छन् अरे भन्दा 2092 मा मात्रै। अब काङ्ग्रेसमा रहने थारू चुप, कम्युनिस्टमा रहने थारू चुप। अनि यसरी कहिलेसम्म हामी दबिएर बस्ने? त्यसैले गर्दा उठ्ने भन्ने कुराहरू है यो। अनि हामीले अघि नै भने हामी जहिले पनि लोकतन्त्र गणतन्त्रवादी हुनुपर्छ भनेर हामीले प्रष्ट यो राखेका छौँ। अनि यो उयो झन्डाहरू छ नि सानो त्यो ब्यानरभित्र जम्मा 11वटा अनि प्लस एउटा गर्दा 12वटा। यो चाहिँ सबैलाई हामीले सबै प्रान्तलाई हामीले समेटेर गएको हो, यसलाई सबैले मन पराउनु भएको छ, यही कुरा छ। अब यसको 2 नम्बर बुँदामा चाहिँ सहकार्य र सहअस्तित्व भन्ने छ। यो यदा कदा कुरा पनि उठ्छ चाहिँ खास गरी अब दलित समुदाय एकदमै ठुलो समुदाय, 14% भनेको त सानो होइन, 14% समुदाय भनेको सेकेन्ड लास्ट हो, मतलब सेकेन्ड फर्स्टमा छेत्री खसहरू 16% समथिङ हुनुहुन्छ सिङ्गल मेजोरिटीमा। अनि सिङ्गल मेजोरिटीमा सबसे ठुलो समुदाय भनेको अनि त्यस पछाडि दलित समुदाय हो। 14% भनेको त सानो होइन नि त, 100मा 14 भनेको त एकदमै ठुलो डिसाइडिङ। दलितहरूले जता भोट हाल्छन् अब त्यसकै प्रधानमन्त्री बन्न सक्छ, त्यसकै राष्ट्रपति बन्न सक्छ, यदि चेतना र कुरा मिल्यो भने है। त्यसले गर्दाखेरि यहाँ कुरा आउँछ, अब हिजोसम्म बाहुनको पछाडि लाग्यो, अब कुमार लिङ्देन लिम्बूको छोरा हो आदिवासी, उसको पछाडि लाग्दा के पाइन्छ भन्ने कुराहरू पनि आउँछ। त्यसमा हामीले यहाँ प्रश्न पारेका छौँ, तपाईँलाई थाहा दिउँ, हामीले प्रान्तमा 27,000 भोट ल्यायो भने, समानुपातिको कुरा गर्दैछु है म, 27,000 भोट ल्यायो भने एउटा सांसद जान्छ होइन, 27 दुना 54, 54,000 भोट ल्यायो भने दुईटा जान्छ केन्द्र यहाँ प्रान्तमा। त्यसरी नै 1 लाख ल्यायो भने लगभग 4वटा हाम्रो सांसद जान्छ। त्यो 4वटा सांसद जाँदाखेरि पनि त्यसरी नै आदिवासी, दलित, खस अनि मुस्लिम त्यसरी मिलाएर पठाउनुपर्छ, सबैको पालो आउँछ। अनि केन्द्रमा जम्मा 3 लाख समानुपातिक भोट ल्याउनुपर्छ। उनीहरूले हामीलाई छेकेको क्या, नआओस् यिनीहरू भनेर। आउनु त आओस्, तर काङ्ग्रेसको जामा पहिरिएर आओस्, मुस्लिम आओस्, दलित पनि आओस्, लिम्बू पनि आओस्, थारू पनि आओस्, सदा पनि आओस्, आउनु चाहिँ सांसद होस्, तर काङ्ग्रेस र कम्युनिस्टको टोपी लगाएर मात्रै आओस् भन्ने उनीहरूको चाहना क्या त्यो। किनभने त्यसो भएपछि त उसको टोपी लगाइसकेपछि त हाम्रो शिर त जहिले उसको अगाडि, देउपाको अगाडि, ओलीको अगाडि त झुक्नै पर्यो नि त, तम सडरम गर्नै पर्यो, बोल्नै सकिँदैन। त्यसले गर्दा उनीहरूले त्यो चाहन्छ। त्यसैले गर्दा हामीलाई त्यहाँ 3% भन्ने एउटा लगाएको छ, त्यसको हामीले विरोध गरेका छौँ। तर विरोध पनि गर्ने र तिनीहरूको नियम तोड्ने पनि भन्ने छ यसपल्ट। र हामीले यो समयमै एकदमै यो कोसिस गरेका छौँ। र त्यो 3% आयो भने सुन्नुहोस् है, 4जना सांसद जान्छ केन्द्रमा, एकजना अनिवार्य दलित, एकजना अनिवार्य मधेसी, एकजना चाहिँ अनिवार्य आदिवासी र एकजना खस समुदाय जान्छ। त्यसमा अनि 2जना महिला र 2जना पुरुष भन्ने कानुनमै लेखेको छ। अनि यसरी नै अलिकति सङ्ख्या बढ्ने बित्तिकै थारू जान्छ, अनि केही हजार बढ्ने बित्तिकै फेरि मुस्लिम त्यसरी त्यो थपिएर जान्छ, अनि फेरि अलिक बढ्ने बित्तिकै फेरि पहिलेको रोटेसन हुन्छ। यसरी नै हामी कुनै जातिले कुनै जातिलाई युज गरेका छैनौँ है। त्यो शब्द झुकिएर पनि हाम्रा नेताहरू एक आपसमा ननिस्कोस् त्यो मञ्चमा। यहाँ हामीले दलित शिल्पीलाई, आदिवासीलाई, लिम्बूले राईलाई, राईले तामाङलाई या मुस्लिम, हामी कसैले कसैलाई उपयोग गरेको होइन। हाम्रो मञ्चले जहिले भने सहकार्य गरेको। देशको कानुन पनि हेर्ने गरौँ, कानुनमा प्रष्ट लेखेको छ, भोलि सांसद जाँदा पनि सबै समुदाय मिलाएर मात्रै पठाउनु पर्ने भन्ने अनिवार्य व्यवस्थाहरू भइसकेपछि कसैले कसैलाई उपयोग गरेको होइन। तर त्यो मुख्य हामी 4-5वटा समुदाय मध्येमा चुप लागेर बस्यौँ भने हुँदैन। राई मात्रै तातिने अनि लिम्बू र तामाङ चाहिँ सुतेर बस्ने हुँदैन थियो। अनि दलित साथीहरू अहिले धेरै तातिनु भएको छ। अब त्यो अवस्थामा थारू साथीहरू अलिक कमै तातिरहेको देखिन्छ यतातिर। अब मुस्लिम तातिने फेरि यता आदिवासी चाहिँ सुत्ने हुँदैन क्या, सबैले सँगसँगै चाहिँ मतलब के अरे तातिएर जानु पर्यो, अनि मात्रै एउटा चाहिँ गति मिल्छ, चाल मिल्छ, नभए चाहिँ हुँदैन। किनभने संविधानमै त्यो कुरा प्रश्न आइसकेको छ। मैले सबै नेताहरूलाई भनेको छु, अब एज अ अध्यक्ष भएको नाताले हामी सबैको हो, तर अध्यक्ष जहिले पनि एउटा प्रवक्ता, पार्टीको चाहिँ एउटा स्पिकर हुने हुनाले मैले यहाँलाई भनेको छु, हाम्रो पार्टीको मञ्चको निर्णय पनि त्यही हो, कम्तीमा पनि लिम्बुवानमा यो प्रदेश नम्बर 1 मा 25-30 जना सांसद हामीले पठाउने, सबै प्रान्तमा हामीले पठाउने र केन्द्रमा पनि हामीले 30-35 जना चाहिँ सांसद पठाउने। यसपालि आखिर हाम्रै भोटले उनीहरू यस्तो माथि दुनियाँ दिवाना गरिरहेछन् त हामीले हाम्रो भोट किन उपयोग नगर्ने भनेर अहिले हामी तातिएको कारण थियो। अब यो ततै अब केन्द्रीय अध्यक्ष भनौँ न को, अब अध्यक्षको कुरा त जहिले पनि अब आउने नै भयो, जुनै पार्टीमा पनि आउँदो नै रहेछ होइन। अब अध्यक्ष तातियो भने अब अलिक तातिने जहीँ पनि त्यही रहेछ नि त, जति सामूहिक जे जे भन्दा पनि। तर अहिले मञ्चको केन्द्रीय अध्यक्षको सोचाइ के हो भन्दा समयमै तातियो। म आफै विज्ञानको विद्यार्थी हुँ, म पढ्दाखेरि हामीले अरू विषयको साथीहरू चाहिँ कहिले जाँच आउँछ अनि 2 महिना अगाडि पढ्थ्यो क्या उनीहरू, 1 महिना अगाडि ए ता पढ्थ्यो उ त्यो। अब हामी साइन्समा चाहिँ के गर्थ्यौँ भने ठ्याक्कै जुन दिन हाम्रो नाम लेखायो कलेजमा, त्यही दिनदेखि 2 घन्टा 3 घन्टा 2 घन्टा 3 घन्टा हामी पढिरहन्थ्यौँ क्या। त्यसपछि पछि एक्जाम आउँदा पनि ए म कुदिहिँड्थेँ। म विराटनगरमा बिएससी फिजिक्स पढ्दाखेरि 49 सालमा म त जनमुक्ति पार्टीको विद्यार्थीबाट सोभी सभापति लडेको छ होइन, 3 महिनासम्म कुदेको छ कुदेको छ। अब पछि मभन्दा पढन्त साथीहरू सबै फेल भयो, खोइ हामीले राम्रै डिभिजन ल्याएर पास गऱ्यौँ त रेगुलर। कारण के हो भने हामीले चाहिँ बाहिर हिँड्दा ओर्दा दिनभरि गए के अरे कार्यक्रममा हिँडे पनि बेलुका आएपछि 2 घन्टा 3 घन्टा 2 घन्टा 3 घन्टा चाहिँ पढिरहन्थ्यौँ क्या। त्यसैले गर्दा नियमित सबै साथीहरूबाट गुनासो आयो, हाम्रो यो मन चाहिँ खालि आन्दोलन आन्दोलन आन्दोलन, जहिले झगडा, त्यो त गर्नै पर्छ। तपाईँलाई यहाँ हामीले त्यो लेखेको पनि छौँ यहाँको बुँदामा। 7 नम्बर प्रदेशमा सुदूरपश्चिम बनाइहाल्यो, विरोध भएन। 6 को कर्णाली बनायो नाम, विरोध भएन त्यसको पनि। 5 मा पनि लुम्बिनी बनाइहाल्यो। अनि त्यहाँदेखि अनि 3 मा हामीले ठुलो आशा गरेको थियौँ, किनभने 3 भनेको त तामाङ र नेवारको त गढ हो नि त होइन। 3 भनेको त काठमाडौँ नेवारको गढ, वरिपरि तामाङको गढ। उहाँले त रोक्नु सक्नुहुन्छ होला, त्यहाँ त 101 नेताहरू हुनुहुन्छ भन्दा त्यहाँ पनि बागमती बनाइहाल्यो। अब यहाँ प्रदेश 2 मा त मधेस नाम राख्नुहुन्छ होला, किनभने मधेसवादीको सरकार पनि छ त्यहाँ भन्दा पनि उहाँहरूले पनि फेरि उहाँहरू पनि चुनावमा भोटिङमा जानुभएको। त्यो भोट भएको बेला इनकेस त्यो काङ्ग्रेस र कम्युनिस्टले भोट किनिदिएर स्वाटै उता 2 के भएको भए मधेस होइन त्यहाँ जनकपुर कि धनुषा नाम भनेर रहिरहेको। तर उहाँहरूले पनि अलिकति डाङडाङ डुङडुङ गर्न सक्नु भएन। कम्तीमा प्रदेश नम्बर 1 मा होइन अब्बासजी, हामी कतिपल्ट गयौँ त घेर्न, ल भन्नुहोस् त, मार्च पास गरेनौँ कि के के भयो? कम्तीमा प्रदेश नम्बर 1 मा यो मन थियो, तपाईँ हामी सबै आदरणीय नेताहरू कार्यकर्ताहरू थियौँ, हाम्रा भोलिन्टियर्सहरू, विद्यार्थी, युवा, महिला जे होस् हामी सबै थियौँ। हामी दलित शिल्पी रमेशजी, हामी सबै होइन एक मुस्लिम, हामी एकजुट भएर, किनभने प्रदेश नम्बर 1 को नामाङ्करण चाहिँ रोक्न सक्यौँ भने अरू पनि पछि भत्काउन सक्छौँ भने हामी त्यति थियो नि त ध्यान। यो नामाङ्कन रोकियो भने अरू अब न्यु खोज्नु पायो नि त मगरले। अब त उता प्रदेश नम्बर 1 मा चाहिँ लिम्बुवानसँग डराएर किन नाम राखिनस्, हाम्रो चाहिँ किन राखिस्, एउटै देशमा एकचोटि राख्ने अर्कोचोटि नराख्ने हुँदैन, त्यसले गर्दा हाम्रो पनि खारेज गर भनेर अब न्यु खोज्नु पायो नि त। त्यो न्यु चाहिँ हामीले यहाँ समात्यौँ क्या तपाईँ हामीले न्यु, किन यहाँ त बहसै सुरु भयो हुने दिएन हामीले। अनि यहाँ अब त्यतिकै अब ढिसिङ मिसिङ अहिले त कुटाकुट अब मारामार सबै के के भएको भएको नि होइन। अब त त्यहाँ संसद भवन अब शेरधन राईलाई पहिले त हामीले जुत्ताले हान्छौँ भनिदिएको थियौँ, अब हामीले हान्नै परेन, उहाँकै पार्टीले हान्छ भनेर हिजो अस्ति कुर्सी सुर्सी जम्मै बनाउँदै थियो वेल्डिङ, अब अरूले होइन, अब ओलीलाई अरूले हान्दैन, अब काङ्ग्रेसले केही गर्दैन, हामीले केही गर्दैनौँ। अब ओलीलाई नेकपाकै मान्छेहरूले अब दिने, अब फेरि माधव नेपाललाई ओलीकै नेकपाको मान्छेले दिने, कम्तीमा अर्कै माहौल त आइसक्यो नि त देशमा। अब हिजो जस्तो त रहेन, अब त्यो नाम अब कोशी हुन्छ भन्ने पनि अब त रहेन, सगरमाथा पनि भएन, कम्तीमा त्यहाँसम्म त पुर्याइयो नि त। यो सङ्गठन थियो, यसको झन्डा मुनि हामी लड्यौँ, अनि संसारले पत्यायो, त्यहाँसम्म हाम्रो कुरा पुग्यो र त्यो कुरा छ। र यसरी हामीले चाहिँ अगाडि हामीले धेरै कामहरू गर्दै आएका छौँ र सबैको यो समूह सामूहिकताले मात्रै यो सम्भव भयो। किनभने दलित साथीहरूले के सोच्नुभयो, कम्तीमा यहाँ सगरमाथा हुन रोक्यो भने यो प्रक्रिया रोकिन्छ, त्यसले गर्दा भोलि दलित प्रान्त आउने पनि सजिलो हुन्छ। त्यो हो क्या। अहिले एउटा मात्रै तपाईँको नजिर भनेको के हो? नजिर भनेको कानुनमा एउटा निर्णय भयो भने त्यसलाई आधार मानेर, त्यो विराटनगरमा त्यो निर्णय भयो भने त्यसलाई आधार मानेर जाजरकोटमा पनि त्यही निर्णय हुन्छ क्या। नजिर भनेको त्यो हो नि त। अनि यिनीहरूमा पनि त्यसलाई निर्णय गराउन सकिन्छ। भोलि यहाँ लिम्बुवान मात्रै हामीले बनाउन सक्ने बित्तिकै खम्बुवान त आइहाल्छ नि त्यहाँनिर भोलिपल्टै, अनि मुस्लिम स्वायत्तता त पर्सिपल्टै आइहाल्छ, दलित प्रान्त त भोलिपल्टै आइहाल्छ क्या। एउटा एउटा उकाउनु मात्रै गाह्रो हुन्छ क्या राजनीतिमा। एउटा उकाउनु र एउटा थाम्नु, एउटा पक्रिनु चाहिँ गाह्रो हो। त्यो नजिर भनेको त्यो कानुनमा एउटा चाहिँ हामीले दह्रो गऱ्यो भनेर अनि जे होस् त्यो कुरा हामी मञ्चका सबैले बुझ्यौँ, सबैजना धुर पस्यौँ।
के दलित, के हामी आदिवासी, के मुस्लिम, सबैजना धुर धुर पस्दाखेरि यहाँ कम्तीमा प्रदेश नम्बर 1 को सबै प्रक्रिया चाहिँ रोकिएको अवस्था अब अहिले त कतै अर्को भइसकेको अवस्था छ। कम्तीमा हामीले भनेका थियौँ, यदि लिम्बुवान खम्बुवान हुँदैन भने कोशी सगरमाथा पनि नहोस्, प्रदेश नम्बर 1 नै होस्, होइन? जुन दिन हाम्रो शक्ति पुग्छ त्यो दिन हामी ल्याउँला भन्ने नै हाम्रो थियो नि त ठुलो। आज त्यहीसम्म हामी सफल पुगेका छौँ। यो कुरा यहाँ लेखेका छौँ, यो कुरा त लानु पर्यो नि त। तपाईँहरू त्यत्रो मार्च पास हिँड्नुभयो, त्यत्रो कराउनु भयो, त्यो कुरा त डकुमेन्ट गरेर कैलालीको मान्छेलाई त सुनाउनु पर्यो नि त, कञ्चनपुरको बझाङको मान्छेलाई त सुनाउनु पर्यो नि त। अनि मुखले सुनाएर त हुँदैन। त्यसैले यो किताब पर्चा बनाएको। अब यसलाई चाहिँ हामीले यसो ऋणपान खोजेर आफ्नो ठाउँबाट हामी छाप्यौँ। यो त 1 रुपियाँ गोटा जस्तो त पर्छ, यो त्यति होइन नि त, होइन? कम्तीमा हामीले धेरै नभए पनि ल तपाईँले 100वटा 200वटा भनेको 200-300 रुपियाँ स्पोन्सर गर्नुभयो भने कम्तीमा ज्ञान चाहिँ बाँडौँ क्या, ज्ञान बाँडौँ। कम्तीमा यो 300वटा तपाईँको तर्फबाट बाँड्नुभयो भने 300वटामा नपढे पनि भरे 100जनाले पढिदियो भने त त्यसले त एउटा ज्ञान बढ्छ नि त, चेतना बढ्छ, ए यो रहेछ लाइन भन्ने हुन्छ त्यो। त्यही कुरा छ। अनि अब यो सबै तपाईँले हेरिसक्नु भएको छ। अब अन्तिममा यहाँ मैले एकैचोटि म 4 नम्बर पोइन्टमा गएँ। अब मैले अघि नै भने यहाँ यो मञ्चमा हामीले कसैले कसैलाई उपयोग मिसयुज युज गरेको हुँदैनौँ, किनभने देशको कानुन पढ्नु पर्यो। देशको कानुनमा सबै समुदायहरू मिलेर जानुको विकल्प छैन। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि यहाँले, तर के चाहिँ हो भन्दाखेरि खट्नु पर्यो। र अहिले म विशेष गरेर हाम्रो सङ्घीय दलित मुक्ति मञ्चका साथीहरूको जुन खटाइ छ त्यसलाई हामीले मानेको छौँ, किनभने प्रदेश 6 कर्णाली अहिले पनि त्यो दलित मञ्चकै साथीहरूबाट नै त्यो 6लाई त्यहाँ हाम्रो महेन्द्र नेपालीजीहरू हुनुहुन्छ, उहाँले नमुना, यो मञ्चको नमुना प्रदेश बनाउने भनेर उहाँहरू पुरा सुरु गरिसक्नु भएको छ। यसरी उहाँहरू लाग्नुभएको छ र अहिले मेचीकाले यो मञ्चलाई पुर्याउन दलित साथीहरूले एकदमै ठुलो भूमिका गर्नुभएको छ। यसमा हामीले राम्रो कामको प्रशंसा जहिले पनि गर्नुपर्छ, लाग्नुभएको छ। र अब हामी आदिवासी, हामी मुस्लिमहरू पनि अलिकति तातिनुपर्ने स्थिति आयो र हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ के भयो भन्दा हामीले जहिले आरोप लगायौँ, ए तिमीहरू जातीय कुरा मात्रै गर्छौ, तिमीहरू आर्थिक प्रगतिको कुरै गर्दैनौ, आर्थिक प्रगतिको कुरा गर न अनि पो भोट पाउँछौ त। खालि मुस्लिमको कुरा, खालि दलितको कुरा, खालि चाहिँ लिम्बुवानको कुरा भनेपछि हामी त्यस्तो त होइन। तर पनि अब बढी हामीलाई त्यो कुरा आएपछि हामीले यसपल्ट चाहिँ आर्थिकको कुराहरू चाहिँ जोड तोडले यो हाम्रो कुराहरूमा उठाएका छौँ र हामीले च्यालेन्ज गरेका छौँ गगन थापालाई, च्यालेन्ज गरेका छौँ योगेश भट्टराईलाई, च्यालेन्ज गरेका छौँ चाहिँ यो देशका जति पनि नयाँ युवा हौँ भन्ने, नेतृत्व गर्छौँ भन्नेहरू। मैले सबै युवा हाम्रा पार्टीका शान्ताजीहरू, शर्मिलाजीहरूलाई हामीले भनेका छौँ, यहाँ यङ जेनेरेसन साथीलाई भने तपाईँहरूको अब पालो तपाईँहरूको आउँदैछ, अब पुरानो पुस्ताको नेताहरू सिद्धिसके, अब सिद्धिँदैछन्, बढीमा एक चुनाव त्यसपछि सिद्धि, पुरा यङ जेनेरेसन आउँदैछ, कम्पिटिसन गर्नुहोस्। आत्तिसके उनीहरू, आत्तिसके, अब हिजो जस्तो हुँदैन, एकदमै हुँदैन भनेर उनीहरूले पनि विवेकशील साझा के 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 पार्टी खोलेको छ, त्यो ट्रायल हो। अब इनकेस भोलि काङ्ग्रेस कोल्याप्स भयो भने, इनकेस भोलि चाहिँ कम्युनिस्ट कोल्याप्स भयो भने अब कम्युनिस्टको भविष्य हेर्नुहोस् त। अब हिजोसम्म 100 वर्ष राज गर्छु भन्ने कम्युनिस्टहरू अहिले नै अब छुरी हानाहान भएको, अब कम्युनिस्टको भविष्य कहाँ पुग्ने हो? अब काङ्ग्रेस त्यस्तै भइराखेको छ, त्यो के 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 गरेर थामिरहेको छ। पुरानो पुस्ताका नेताहरू सिद्धिने बित्तिकै त्यसको भविष्य छैन, किनभने यहाँ बलराम सदाहरू अब उदायो नि त, नयाँ नयाँ पुस्ता, नयाँ पुस्ता आइसक्यो, नयाँ सोचाइ, सङ्घीय मन नयाँ सोचाइ आइसक्यो, उनीहरू डराएको छन्। त्यसले एकदमै हामीले मेहनत चाहिँ गरेर जाउँ र उनीहरूलाई हामीले चुनौती दिएको छौँ, कम्तीमा हाम्रो यो पुस्तिका एकपल्ट पढ्नुहोस्। म सबैलाई भन्दैछु, यो गोप्य पुस्तिका होइन है। अघि यहाँ हाम्रो हलदार साहबले सोध्दै हुनुहुन्थ्यो, मैले यहाँबाट झिकाएर यो र यो र दुईटा चाहिँ यो अनुसन्धान विभागका सिआइडीहरूलाई दिँदा पनि हुने, इन्सपेक्टरलाई दिँदा पनि हुने, यो क्या हामीले सक्यौँ, काङ्ग्रेस कम्युनिस्ट सबैलाई दिँदा हुने यो राप्रपा, यो ओपन पुस्तिका हो यो, किन हामीले छलफल बहसको लागि अगाडि बढाएको।
लुकाउनु केही छैन। हामी सकिन्छ भने सबैलाई पढ्नु दिएर हेर एकचोटि अनि भोट नदिई हेर त भन्ने क्या। र मलाई लाग्छ, हामीलाई लाग्छ, यदि साँच्चै कोही मान्छेले यो वारपार पढ्यो भने त्यो मान्छेले हामीलाई भोट नदिई रहन सक्दैन भन्नेमा हामी पुरा विश्वास छ। अब यो आर्थिकको कुरा धेरै आउँदा हामीले यहाँ लेखेको छौँ, 4 को कमा हेर्नुहोस्, 76 फागुनसम्म नेपालले तिर्नुपर्ने जम्मा वैदेशिक ऋण 11 खरब 39 अरब 80 करोड रहेछ। नेपाललाई कति ऋणमा डुबाएको रहेछ आफै विचार गर्नुहोस् त। 76 सालसम्ममा, 76-77 सालसम्ममा 11 खरब 39 अरब र 80 करोड ऋण तपाईँ हाम्रो टाउकोमा रहेछ। भनेको प्रत्येक नेपाली नानी च्या गरेर जन्मिने बित्तिकै 47,000 उसको टाउकोमा लाग्यो। अब यहाँ विकास गरे, यताउति गरे भन्छ, सबै देशलाई चाहिँ डुबाइराखेको रहेछ विदेशी ऋण लिएर। यो कुरा हामीले अगाडि ल्यायौँ। भर्खरै एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्नेले एउटा तथ्याङ्क निकाल्यो, एसियामा नेपाल 1 नम्बरको गरिब मेडलै पायो, गरिबमा 1 नम्बरको भ्रष्ट। अनि यहाँको सरकारले चाहिँ त्यसो खण्डन गर्यो, लाजको पसारो नि, सबसे भ्रष्ट भनेपछि आज जो हाम्रो विशेष गरेर आर्य बाहुन साथीहरू जो नेतृत्वमा हुनुहुन्छ, उहाँहरूको नेतृत्व कति असफल भइसकेको छ। यो डाटा हेर्नुहोस् र अबदेखि तपाईँले भाषण गर्दा सबै नेताहरू, अब फेरि हामी 1-1.5 महिना पछाडि फेरि यहाँ कार्यक्रम गर्छौँ। मैले अस्तिदेखि लागेको है, अस्ति हाम्रो यहाँ एभेङ साहबकोमा उता भरौलमा हामी थियौँ, अब लागेको है, दिक्क लाग्ने गरी आउँछु है। त्यही कार्यक्रम भयो, फेरि दोहोऱ्याएर हिजो धरानमा भयो, फेरि यहाँ भयो। सुनसरीमा त अब केन्द्रीय टोलीले एउटा घर भाडामा लिँदैछौँ हामी यहाँ। यहाँबाट, किनभने यहाँ 9 जिल्ला, यहाँ 16-17 जिल्ला सबै घुम्न सजिलो भएको नाताले, यो सेन्टर भएको नाताले तपाईँहरूको घरमा दिक्क लाग्ने गरी हामी आउँछौँ। किन भन्दा मैले सपना हामीले देखेको छौँ, अब्बासजी यति मिठो बोल्नुहुन्छ, अब यो मञ्चमा मात्रै बोलेर हुँदैन क्या, एकचोटि उहाँलाई हामीले त्यो संसद भवनमा पुर्याउनुपर्छ क्या, त्यहाँ चाहिँ टेबल ठोकाउनुपर्छ। तर त्यसको लागि केन्द्रीय अध्यक्ष मात्रै तात्तिएर हुँदैन, यो कुरा पनि तपाईँले नोट गर्नुहोस्। म त तात्तिएकै छु होइन, लिम्बुवान आन्दोलन सुरु भएदेखि थाहा हुनेहरूलाई थाहा छ होइन, बलरामजी कत्रो कत्रो उथल पुथल भयो होइन, लिम्बूहरूले धरानमा कुमार लिङ्गदेनलाई नै काट्नुपर्छ भनेर आयो। म अलिकति ड्रेसअप गरेर, किन मलाई थाहा छ मलाई काट्नु आइरहेछ भनेर मैले हेरिरहेँ। त्यतिखेर हाम्रो भाइहरूलाई काटे, लिम्बूहरू पनि काट्नेछ। अनि धन्न एउटा चिनेको भाइ थियो असही, उसले चाहिँ मलाई के अरे फायरिङ गरेपछि मात्रै त्यो रुख, त्यस्ता त्यस्ता क्षणहरू हेर्दै पनि म कहिले आत्तिएको छुइनँ होइन, र म कहिले आत्तिने होइन, र मैले कहिले अल्छी गरेको छुइनँ होइन, मैले कहिले अल्छी गरेको छुइनँ। मैले आफ्नो जोस जाँगर, आफ्नो स्वास्थ्य, आफ्नो पढाइ लेखाइको जुन सबै दिमाग यो समाजको मुक्तिको लागि दिएको छु। तर अहिले बुझ्दा के हो भने म एक्लै अध्यक्ष एक्लै तातिएर हुँदैन, बिरामीले नै मार खाइदिनु पर्यो। र मैले अघि पनि भनेको छु, कम्तीमा 20 जना प्रदेश सांसदमा हामी पुग्नुपर्ने रहेछ। अनि त्यो जाने भनेको को? हजुरहरू नै हो जाने। त्यसमा 10 महिला 10 पुरुष जान्छ। त्यो जाँदाखेरि सबै जातीय समानुपातिक मिलाउनु पर्छ। त त्यसको लागि त आउनु पर्यो नि त भोट पनि। अनि भोट दिने मान्छे त हाम्रै मान्छे हो नि, तर उनीहरूकोमा पनि अहिलेदेखि नै कुरा पुग्नु पर्यो नि त। चुनाव आउने बेलामा कसरत गरेर, परीक्षा आउने बेलामा पढेर अनि के हुन्छ लु भन्नुहोस् त। अथवा यहाँ एक्स लाउरे दाजुहरू हुनुहुन्छ भने यो त्यो एउटा लाउरे भएर निस्किनुको लागि, एउटा आर्मी पुलिस भएर निस्किनुको लागि त पुरा एक वर्ष होइन त त्यहाँ ट्रेनिङ गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। त्यो एक दिनमा पेस्तोल पटेर पड्काउँदैमा हुन्छ? एक वर्ष मेहनत गरेपछि मात्रै पास आउट हुन्छ, त्यहाँ फुली लाउनु पाइन्छ। अनि तपाईँ हामी मेहनतै नगर्ने अनि बाहुनलाई गाली गर्ने, काङ्ग्रेसलाई गाली मात्रै गरेर हुन्छ त? हामीले पनि दुःख गर्नु पर्यो नि त। त्यसले गर्दा तपाईँले चाहेको जति यो उपलब्ध गराउने हाम्रो काम, तर यसलाई बाँड्ने र घर घरमा पुर्याउने हजुरहरूको काम हो।
दुईटै कुरा मिलेपछि अवश्य यहाँ केही हुन्छ, यही कुरा गर्दैछौँ हामी। अनि यहाँ एउटा यहाँ थुप्रै मध्येमा यो क को म हेर्नुहोस्, एउटा बडा चाखलाग्दो कुरा रहेछ क्या। विक्रमसम्म 76-77 को जम्मा बजेट 14 खरब, त्यसमा कर्मचारीको लागि छुटिँदो कति रहेछ भन्दा 9 खरब, विकासको लागि कति छुटिँदो रहेछ 3 खरब। आम्मामा, म त यो डाटा हेर्दा झनै बेहोस भएर लडेँ। जम्मा हाम्रो वर्षको बजेट 14 खरब, कर्मचारीको लागि छुट्टिने 9 खरब, विकासको लागि छुट्टिने 3 खरब। आम्मामा, कर्मचारीले भत्ता र तलब खाँदो रहेछ चाहिँ 9 खरब पैसा, 900 अरब, 9000 करोड। अनि कर्मचारी को छ? ऋषिदेव छ, मुस्लिम छ, लिम्बू छ, राई छ, सदा छ, को छ त? प्रश्नै छ। अनि 9-9 खरब पैसा जब कर्मचारी तन्त्रको लागि छुट्टिन्छ अनि विकासको लागि नाथे 3 खरब पैसा छुट्योपछि त्यो 3 खरबमा पनि आधी जम्मै खाइ पचाउँछ। अनि कसरी यो देशमा विकास हुन्छ? जुनसुकै सरकार आउँदा पनि सबैभन्दा पहिले के काम गर्छ भन्दा कर्मचारीको तलब बढाउँछ। किन भन्दाखेरि कर्मचारीमा त उहाँहरू नै अभिभावक छ। अब अहिले के गर्यो नेपाल आर्मीको सानो उदाहरण, 16 वर्षमा पेन्सन हुने, 18 वर्षमा प्रवेश गर्छ जागिरमा, 16 वर्षमा हुन्छ पेन्सन आउट हुन्छ होइन, ल 34 वर्षमा पेन्सन हुन्छ। अनि ऊ बाँच्छ कहिलेसम्म? 80 वर्षसम्म। अनि के गर्नु पर्यो? ट्याक्स दिनु पर्यो हजुरले, हजुरले मैले। डाइरेक्ट ट्याक्स त कहाँ लिएको छ त भन्नुहुन्छ। इन्डियामा पर्छ एउटा गाडी 12 लाख, त्यही गाडी यहाँ आइपुग्दाखेरि तिर्नुहुन्छ 60 लाख। इन्डियामा एउटा मोटरसाइकल पर्छ 80 लाख, 80 हजार, यहाँ आउँदा त्यो पर्छ 3,50,000। यसरी लिएको छ नि त। अनि यो कुरा अहिले हामीले बाहिर ल्याएका छौँ। त्यसैले गर्दा 65% खर्च कर्मचारीको लागि अनि 30% 35% चाहिँ मतलब के अरे बजेट चाहिँ विकासको लागि। अब यो कसले उठाउने, यो कुरा त सुन्नुभएको थिएन तपाईँले। अब यसलाई हामी गाउँ गाउँ लाउँछौँ, कर्मचारीले खाने। अनि कर्मचारीमा हामी छौँ त? छैनौँ। तिनै एक जातीय नस्लवादीहरू, पिउनदेखि लिएर राष्ट्रपति हुन्छ कर्मचारी तलब खाने। उनीहरूले यसो घुमाइ फिराई घुमाइ फिराई घुमाइ फिराई होइन, एउटा गृहमन्त्री भएपछि गृहमन्त्री भयो, गृहमन्त्रीबाट उसले चाहिँ बाहिर निस्किसक्यो, ऊ राजीनामा दिएर पनि चाहिँ निस्क्यो। जिन्दगीभर 15-20 जना पुलिस उसको अगाडि पछाडि लाग्नुपर्ने अरे। हाम्रो सरकार आओस् भोलिपल्टदेखि त्यसका सारा कर्मचारी खोसेर हामी चाहिँ बाहिर निकाल्छौँ। आज सबै जर्नेल कर्नेलको घरमा जानुहोस्, बिचरा तामाङ गुरुङ मगर दलित सिपाहीहरू उनीहरूको छोराछोरीको लुगा धोइरहेको हुन्छ। सहन सकिने कुरा हो यो? किन हाम्रो रगत तातिँदैन? आज काठमाडौँमा जानुहोस्, जति पनि ठुलो बडाको घरहरूमा तराईको मुस्लिमको छोराछोरीहरू, थारूको छोराछोरीहरू, दलितको छोराछोरीहरू भाँडा माझी राखेको हुन्छ। कस्तो मन भक्कानिएर आउँछ। अनि यो बारेमा हामी किन आवाज उठाउँदैनौँ र आवाज उठाउने शक्तिलाई किन हामी साथ दिँदैनौँ? के हामी जहिले लास भएर बस्ने हो? हाम्रो विचार हाम्रो भाग्यमा त्यही लेख्ने हो हामी? यस्तो हुँदैन है। त्यसै गर्दा कुरा एकदम गम्भीर छ। सबैभन्दा पहिले यो देशको कर्मचारी तन्त्रलाई मार्तुलले, ढुङ्गाले, इँटाले, कानुनले, लडाइँ र आन्दोलनले यसलाई ध्वस्त बनाएर सबै जातको सोटो मिठो कर्मचारी तन्त्र बनाउनुपर्छ मित्रहरू। हाम्रो मेन लडाइँ यहाँनिर यसपल्टदेखि केन्द्रित हुँदैछ। नभए 14 खरबको बजेट बन्ने, 9-9 खरब पैसा चाहिँ कर्मचारीमा गएपछि अनि विकासमा 3 खरब भएपछि त्यो देश विश्वको एक नम्बर गरिब नभएर कुन छ? उहाँलाई त केही छैन। लकडाउन भयो, आज दलितका छोराछोरीहरू, आदिवासीका छोराहरू खानु नपाई भोक भोकै मरे, तर उहाँहरूको वर्गकोहरू हाँसिरह्यो लकडाउनमा। अझै 5 वर्ष लकडाउन भयो हुन्छ भनेर उहाँहरू बसे, किनभने उहाँहरूको तलब आउँदै थियो, उहाँहरूको पेन्सन आइराखेको थियो, भत्ता आइराखेको थियो, उहाँहरूको कर्मचारीहरूको सबै कर्मचारी उहाँहरू हुनुहुन्छ। अनि हामी हेरेको हेरेको मर्ने, हामी आत्महत्या गर्ने हामी होइन। त्यसले गर्दाखेरि यो कुरा छ र यसलाई हामीले चाहिँ यसपल्ट उजागर गरेका छौँ। र यहाँ भ्रष्टाचार किन हुन्छ यो देशमा भनेर हामीले बहुत यहाँ मिहिन तरिकाले यहाँ लेखेका छौँ। यति राम्ररी सायद नेपालमा फर्स्ट टाइम यो यसरी आएको छ कुराहरू, धेरै कुराहरू आएको छ यहाँ, तपाईँले पढ्नु होला एकदमै। म त ठोकुवा दिएर भन्छु, नेपालमा आर्थिक विकासमा कसरी यो कर्मचारी तन्त्र बाधक बन्छ। हेर्नुहोस् त, ओलीले कसरी जहिले उनीहरूले कर्मचारीलाई महत्त्व दिन्छ। तपाईँलाई थाहा छ, लकडाउन हुँदाखेरि शेर धन राई मुख्यमन्त्रीले यहाँको सिडिओलाई हजुर काठमाडौँ जाने पास दिनुहोस् न भनेर सिडिओलाई फोन गर्दै थियो। मान्छे मुख्यमन्त्री तर सिडिओको अगाडि झुक्छ, किनभने नेपालमा चाहिँ कर्मचारीहरूले चाहिँ हाँकिराखेको छ। अदालतको सबै कर्मचारी, जम्मै कर्मचारीले चप्पै पक्रेको छ। अनि बजेट बनाउँदा पनि 14 खरबमा 9-9 खरब चाहिँ उनीहरूको लागि छुट्याउँदो रहेछ। अनि कर्मचारीमा को छ? जम्मै उनीहरू छ। यो कर्मचारी तन्त्रलाई ध्वस्त गर्ने अब कसैले सक्छ भने यही सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले मात्रै सक्छ, अरू कसैले सक्दैन। म यो ग्यारेन्टी दिन्छु, किनभने यसमा हामी सबै 10+1 चाहिँ हामी सङ्गठित भएको हुनाले सबैले यो कुरा बुझ्यो भने यो छ, हामी अगाडि जान सक्छौँ। अब हामीले भनिरहेछ त अब त्यसलाई चाहिँ अब सबैले अब एकजुट भइयो भने हामी सदा त्यसको नेतृत्व गर्न तयार छौँ, केही फरक छैन होइन। यिनीहरूसँग हामी लड्नु भिड्नु हामीलाई केही फरक छैन। मैले त भनिहालेँ, कम्तीमा तपाईँहरूले कुमार लिङ्देन जतिको ज्यानछाडा नेता पाउनुभएको छ। नेता पनि होइन, म एउटा अध्यक्ष तपाईँले पाउनुभएको छ होइन, म जस्तो एउटा ज्यानछाडा भनौँ न। त्यसले गर्दाखेरि तपाईँले पनि अलिकति समयमा सोच्नुहोस्, समयमा लाग्नुहोस्, किनभने अहिले पनि यो देशका ब्राह्मण बुद्धिजीवीहरू, पत्रकारहरू, नेताहरू कोही अलिकति डराउने, अलिकति हच्किने भनेको सायद कुमार लिङ्देनसँगै होला, किन उनीहरूभन्दा राम्रो पढेको छ कुमार लिङ्देनले। 22 वर्षमा पिएचडी मास्टर डिग्री गर्ने मै हुँ होइन, उनीहरूभन्दा राम्रो लेख्न सक्छ, उनीहरूभन्दा बहुत नयाँ नयाँ कुराहरू लेख्न सक्छ। उनीहरूले एक लेख्दा 5वटा कुरा उसले सोच्न सक्छ, खट्न सक्छ, लाग्न सक्छ र उसको पछाडि हजारौँ मान्छे पनि चाहिँ एकदमै उसलाई विश्वास गरेको हुनाले न कुमार लिङ्देनलाई अरूलाई जस्तो पक्रिनु सकिन्छ, न छुन सकिन्छ। त्यो कुरा त बुझाएको छ नि त्यहाँ प्रशासनले। त्यसले गर्दाखेरि यस्तो ज्यानछाडा मान्छे चाहिन्छ। ज्यानछाडा भनेको आँट गर्ने मान्छेहरू चाहिन्छ क्या, आँट गर्ने मान्छेहरू चाहिन्छ। त्यो टिभीमा हेर्नुहोस्, त्यो त्यत्रो भैँसीको बथानलाई त्यो एउटा लुरे लुरे सिंहले खेद्दै लान्छ, तर पर कहाँ एउटा ज्यानछाडा हुन्छ क्या, त्यो आएर चाहिँ गर्दाखेरि त्यो सिंहको पनि आन्द्रा भुँडी निकालिदिएर भगाइदिन्छ। हो त्यस्तै समाजमा जहिले पनि ज्यानछाडा नेताहरू चाहिन्छ क्या। उनीहरूले आँट गर्न, आन मलाई गोली हिम्मत छ भन्ने किसिमको चाहिँ चाहिन्छ। त्यो भएन भने चाहिँ फेरि गाह्रो हुन्छ। त्यसैले हामी निस्केका छौँ रोडमा, सडकमा, बाहिर मेचीकालीतिर। केही हुन्छ ए हुने भन्छ कि मलाई केही होला, त्यो त त्यतिखेर देखा जाएगा नि त। भयो भने के गर्ने, अचम्मरी शरीर लिएर कोही आएको हुँदैन, तर जति बाँचिन्छ देश र जनताको लागि, हाम्रो समाजको लागि त धरोहरी कुरा उठाउनु पऱ्यो नि त। अघि यहाँ मैले थारू भाइलाई देखाएँ, अब यत्रो थारू छौँ यहाँ, सुन्छ नि, उठ्दैनौँ यहाँ। यहाँ लिम्बुवान र थारू मात्रै मिल्ने हो भने के हुन्छ यहाँ? अब उहाँहरूको आदरणीय नेता थारू समुदायको रेशम चौधरी, म यहाँ काठमाडौँबाट आउनु 3 दिन अगाडि भेटेँ, उहाँले मलाई अघि देखाएपछि भाइहरू थारू भाइहरू यहाँ ओहो भन्दै हुन्थ्यो, चिठी लेख्नुभएको मैले उहाँलाई देखाएँ। रेशमजी, लक्ष्मणजीहरू उहाँहरू जन्म कैद, अघि भने 2092, अहिले 77 मात्रै हो। अब उहाँहरू एकदम युवा हुनुहुन्छ, भर्खरको होइन, मेरो उमेर मभन्दा अझै कान्छोहरू हुनुहुन्छ। अब उहाँहरू कहिले निस्किने अरे भन्दा 2092 मा मात्रै निस्किने। कुमारजी ल कसरी गर्ने, के गर्ने, आन्दोलन छेड्नु पर्यो भन्नुहुन्छ, तपाईँ नै हुनुहुन्छ भन्नुहुन्छ। अब म त छु नि त। अब यहाँको थारू साथीहरू हामीले बोलाउँदा आउँदैन। काङ्ग्रेसले बोलायो भने खुट्टा लडेर घुँडा फुस्किने गरी ढिलो सिलो लाग्ने गरी जान्छ, कम्युनिस्टले गर्दा जान्छ। तर त्यही समुदायको मान्छेहरू निर्दोष लक्ष्मण र रेशमहरूलाई उनीहरूले आजीवन कैद किन हालेको भन्दा थारूहरूलाई कहिले उठ्न नसकोस्, भोलि दलितले पनि आन्दोलन गर्न सक्छ, दलित पनि उठ्न नसकोस्, आदिवासीलाई उनीहरूले तर्साउनु खोजेको, छोरी कुटेर बुहारी तर्साउने भन्ने जुन हाम्रो समाज छ नि त्यो हो क्या त्यो। त थारूलाई त्यहाँ आजीवन जन्म कैद हालेर आज हाम्रो मञ्चले किन यसरी थारूहरूको बारेमा यति धेरै कुरा उठाउँदैछ त भन्दा लक्ष्मण र रेशमलाई जन्मकैद गरेर यहाँका ब्राह्मणवादी शासकहरूले राईलाई तर्साउन खोजेको, तामाङलाई तर्साउन खोजेको, लिम्बूलाई तर्साउन खोजेको, दलितलाई तर्साउन खोजेको, यो कुरा हामी किन बुझ्दैनौँ? त्यसैले हामीले दूर पस्नुपर्छ। रेशम लक्ष्मण हामी सबैको नेता हो। त्यो थर्काउनु खोजेको, हामीलाई तर्साउनु खोजेको, किन उनीहरूलाई थाहा छ एक दिन न एक दिन यो देशमा आदिवासी दलित मुस्लिमहरू एक हुन्छ हुन्छ, ढिलो छिटो मात्रै हो। यिनीहरू एकजुट हुन्छ हुन्छ, यिनीहरूले आन्दोलन गर्छ गर्छ, उनीहरूलाई राम्रो थाहा छ। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, यसमा हामीले एकदम सचेत बनाउँ। मैले त्यही कुरा यहाँ राखेको छु। यहाँ भ्रष्टाचारको बारेमा एकदम यहाँ छलफल भएको छ, तपाईँले एकदम पढ्नुहोला। अनि यहाँ 6मा प्रदेशहरूको पहिचान विरोधी नामाकरण म अघि मैले भनिहालेँ, कम्तीमा तपाईँ हामीले एक नम्बरमा रोक्यौँ, कोशी त भएन। अब यो रोकियोपछि फेल भयो क्या यहाँनिर, उनीहरूलाई फेल बनाउन सफल भयो। अब अहिले कथा अर्को अर्कोतिर मोडियो। अब यो कथा सायद अब यसलाई कोशी सगरमाथा बनाउनेतिर आउँदैन, किनभने त्यतिखेर पनि उनीहरूले एउटै सूर्य चिन्हबाट लडेको थियो भने त उनीहरूको पनि यति भोट आउने थिएन। तर एउटा लड्यो सूर्यबाट, अर्को लड्यो हँसिया हथौडाबाट, अनि दुइटै मिसाइदिएपछि त्यसरी दुई तिहाई आएको। अनि एउटै पार्टी हुँदा त अब अहिले उहाँहरूको आफ्नै कथा व्यथा छ। ल त्यस पछाडि 7मा हेर्नुहोस्, यो 7मा 7को चाहिँ कदेखि जम्मा स दन्ते स गरेपछि लगभग 25-26वटा बुँदाहरू यहाँ 7मा हामीले लेखेका छौँ। यो सबै नेताहरूले कण्ठ पार्नु पर्यो, केन्द्रीय नेताहरूले, बलरामजी, यो सबै नेताहरूले एकदम क्लियर बनाउनु पर्यो। भाषण चाहिँ दिँदाखेरि यो अब बुँदामा आउने, ए बाहिर बाहिर भकिएर भावनाको कुरा मात्रै होइन, ट्याक ट्याक बुँदाका कुराहरू। हाम्रो माग यो हो, दलित सम्बन्धी हाम्रा माग यो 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 भनेर छ। अब मैले यहाँ सबै यहाँभित्र मैले जान सकिनँ, अब किन समयकोले गर्दा। यहाँभित्र हेर्नुहोस्, अब आदिवासीहरूको बारेमा त प्रशस्तै यहाँ कुरा उठेकै छ, 10+1 लिम्बुवान खम्बुवानको कुरा। दलितहरूको कुरामा हामीले के कुरा उठाएको छौँ भन्दा दलित गैर भौगोलिक प्रान्त तुरन्त व्यवस्था गर, अहिलेसम्म दलित समुदायमाथि भएका सबै अन्य अत्याचारको विरुद्धमा राज्यले माफी माग र पहिलो चरणमा 1 खरब पैसा दलितहरूको लाई राखेर अगाडि राखेर धोप भनेको छ नि सरकारलाई, यसरी जानुपर्छ। यो नयाँ कुरा होइन। अस्ट्रेलियामा त्यहाँका आदिवासीहरूलाई त्यहाँका गोराहरूले यति अन्याय गरे, यति अन्याय गरे, के के गरे गरे, कल्पना गर्दा पनि त्यो कल्पनाभन्दा बाहिर गरे, जिउँदै जलाए, मारे, तारा हाने। अस्ट्रेलियामा त्यो गोराहरूले पहिले आदिवासीलाई यस्तो उ गराउने अनि त्यहाँदेखि अनेकै गरेका छन् त गोराहरूले। त्यो पाप पखाल्नुको लागि यिनीहरू अहिले यसो विकासको कामहरू गर्छन् होइन। यिनीहरूको आफ्नो धेरै छ। आदिवासीको त यिनीहरू त अब डाकै हो नि त। आदिवासीहरूको विरुद्धको लागि त सबसे बढी आदिवासीहरूले अमेरिकामा, उता अर्जेन्टिनामा, अर्जेन्टिनाको मैले एउटा किताब पढेँ होइन, ल्याटिन अमेरिकामा एकदम सुन र चाँदी धेरै हुन्थेछ। अनि यो गोराहरू गएर यिनीहरूसँग बन्दुक थियो, अनि गोराहरू गएर त्यहाँका आदिवासीको मुख्य नायक राजालाई पक्रे। पक्रेपछि अब उनीहरूले के भने, यो देशभरिको सुन चाँदी यहाँ ल्याऊ, थुपार, अनि तिमीहरू भेला हौ, अनि तिमीहरूलाई छोडिदिन्छु भन्यो उसको राजालाई। अनि सबैले त्यो देशमा भएका सुन चाँदी ल्याएर थुपारे, अब एउटा पहाड जत्रै बन्यो। अनि आदिवासी जो लिनु आयो सबलाई गोलीले भुटेर मार्यो। The Rise and Fall of the Nation भन्ने किताबमा यसको बारेमा बयान छ। यसरी आदिवासीहरूमध्येलाई गोराहरूले धेरै अन्याय अत्याचार गरेकोले अस्ट्रेलियामा गोराहरूले माफी मागे। अहिले पनि हेर्नु सायद फेब्रुअरी 16मा 2008, सन् 2008मा अस्ट्रेलियाका प्रधानमन्त्री केभिन रडले सारा त्यहाँका आदिवासीहरूलाई चाहिँ बोलाएर 5000 आदिवासीहरूको प्रतिनिधि अगाडि केभिन रडले 2 घन्टा 3 घन्टा भाषण गरेर सरी सरी सरी, माफ पाउँ माफ पाउँ माफ पाउँ, हिजो हाम्रो पुर्खाले तिम्रो समुदायलाई जो अन्याय गर्यो, अत्याचार गर्यो, त्यसको लागि सिङ्गो अस्ट्रेलियाको सरकार, राज्य झुकेर माफ माग्छ, माफ माग्छ भनेर उनीहरूले सरी मानेर त्यसलाई फेब्रुअरी 16लाई गुगलमा हेर्नुहोस्, सरी डे मनाउँछ। सरी भनेको क्षमा दिवस मनाउँछ उनीहरूले। त्यसैले यो देशमा दलितहरूसँग यो राज्यले माफी माग्नुपर्छ। कुनले उठाउँछ यो कुरा? कुनै पार्टीले उठाए? अनि यसरी नै दलित समुदायको लागि निर्वाचन आरक्षण क्षेत्रहरू तोक्ने व्यवस्था गर। अहिले के भएको छ? अब दलित समुदायको राम्रो अब जित्ने उम्मेदवार छ भने पनि उसलाई टिकट दिँदैन प्रत्यक्षमा। दलित हो भरे दिँदैन भनेर उसलाई बाइपास गरिहाल्छ। त्यसैले दलित सेक्टरको यो माग छ, यो मागलाई हामीले यहाँ समेटेका छौँ। अब यहाँ खस आर्यको कुराहरू पनि छ, थरुहरूको कुराहरू छ, सबै तपाईँले हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, थुप्रै कुराहरू यहाँ आएको छ। अब यहाँ आइपुग्दाखेरि यसको य, भ, म, य, र, र नम्बरमा हेर्नुहोस्, मुस्लिम समुदायको यो चाहिँ तपाईँको 7को य भनेको अन्तिम पातामा य र नम्बरमा हेर्नुहोस्, मुस्लिम समुदायको पहिचान, प्रतिनिधित्व, सुरक्षा र सांस्कृतिक स्वायत्तताबारे संविधानमा स्पष्ट होस् भनेर यसरी हामीले प्रष्ट गरेर लेखेका छौँ। कसले लेख्छ? किनभने यो बुँदा मैले मेरो मनखुसी लेखेको होइन, धेरै मुस्लिम विद्वानहरूसँग मैले टेलिफोनबाटै भए पनि मैले फोन कुराकानी गरेँ। अहिलेको मुस्लिमहरूको के हो त माग मुद्दा एक लाइनमा भन्दा के हो त भन्दा उहाँले यही कुरा भन्नुभयो, यति लेख्यो भने कुमारजी अहिलेको मुस्लिमहरूको माग मुद्दा हो, यति तपाईँको घोषणापत्रमा, एजेन्डा पत्रमा लेख्नुहोस्, त्यस पछाडि हामी मुस्लिम समुदायमा तपाईँ हामी संयुक्त रूपमा छिर्ने भन्ने कुरा छ। र अब्बासजी, ताहिरजी, तपाईँहरू सबैलाई भन्नुहुन्छ, हाम्रो घोषणापत्रमा यो अन्तिम पेजमा य र नम्बरमा मुस्लिमको कुरा यसरी आएको छ, मुस्लिम समुदायको पहिचान, प्रतिनिधित्व, सुरक्षा र सांस्कृतिक स्वायत्तताबारे संविधानमा स्पष्ट होस् भनेर हामी माग गरेका छौँ। अनि मुस्लिमहरूको पहिचान, प्रतिनिधित्व, मुस्लिमहरू जागिरमा छैन। अब देखिने त सरकारी जागिरमा, राजनीतिमा, कलामा, खेलकुदमा यही त रहेछ नि त। यसमा नदेखिएपछि त जति जनसङ्ख्या भए पनि अब गाउँमा एउटा क्षेत्रमा भए पनि त नदेख्दो रहेछ। त्यो मुस्लिम पनि सिडिओ हुनुपर्ने रहेछ देख्नुको लागि। त्यो मुस्लिम पनि, त्यो दलित पनि जब न्यायाधीश बन्छ, सिडिओ बन्छ, कार्यकारिणी पावर चलाउने ठाउँमा जब पुग्छ, अनि यो देशमा विश्वकर्मा पनि रहेछ, परियार पनि रहेछ, मुस्लिम पनि रहेछ भन्ने कुरा त अनि मात्रै थाहा हुने रहेछ। नभए त उही गाउँमै जन्म्यो, 60-70 वर्ष गाउँमै खायो, जन्मेको पनि कसैले थाहा पाएन, बाँचेको पनि थाहा पाएन, मरेको पनि थाहा पाइएन, त्यतिकै पो गइँदो रहेछ त यो संसारबाट त। हेर्दा हेर्दै कम्तीमा जन्मिसकेपछि थाहा त पाउनु पऱ्यो नि त, यो देशमा मुस्लिमहरू छ, कसरी थाहा पाउँछ त? गृह मन्त्रालयको सचिव बनाउनु पर्यो, अख्तियारको प्रमुख बनाउनु पर्यो, पुनरावेदन अदालतको हाकिम बनाउनु पर्यो, हैन? अनि पो थाहा हुँदै जान्छ त यो देशमा सबै जात जातिहरू आउँछ। अनि विदेशीहरूले भन्छ, होइन कुमारजी, तपाईँहरूको यो देशमा यस्तो बाहेक छैन अरू भन्छ क्या उनीहरूले, अरू छैन, एउटा जात बाहेक छैन, जहीँ जाँदा त्यही मात्रै देखिन्छ त भन्छ क्या। साँच्चै हेर्नुहोस् त, कहीँ देखिँदैन भनेको एउटा प्रहरी थानादेखि लिएर एउटा कर कार्यालयदेखि लिएर कहीँ देखिँदैन तपाईँ हामी कुनै सरकारी कार्यालयमा जाँदा कहीँ देखिँदैन, छैन। चन्दा दिने मान्छे होइन्छ यहाँ के के चौधरीहरू देख्दैछ, यस्तो दान दिने अरू होइन, जग्गा दिने मान्छे क्या, जग्गा त लिइहाल्छ फेरि चौधरीसँग, अलिक अहिले त छैन, उहिले उहिले त थियो होइन, जो जो दान दिनेमा त लिइहाल्छ फेरि होइन। त्यसले गर्दाखेरि मुस्लिमहरूको सही प्रतिनिधित्व अनि सुरक्षा, मुस्लिमहरू धेरै अन्धाधुन्द मारिने, कसले मार्ने मार्ने, एकदम ठुलो सवाल छ यो। एउटा कुरामा भयङ्कर गहिराई कुरा छ, त्यो कुरा हामीले उठाएका छौँ। यो देशका हरेक नागरिक सुरक्षित हुनुपर्छ, हरेक नागरिक, यो देशका हरेक नागरिक कानुनको दायरामा, सरकारको दायरामा सुरक्षित हुनु, सबै बराबर हो। कुनै हामी जाति ठुलो छैनौँ, कुनै जाति हामी सानो छैन, सब कानुनको नजरमा सबको हातमा नागरिकता छ, नेपाली नागरिकता, त्यो नै हो हाम्रो बराबरीको पहिचान। तर यसरी हामीले कुरा उठाएका छौँ, यो कुरा लगेर जानु पर्यो हजुरहरूले। महिलाहरूको कुरा उठाएका छौँ यहाँ। अनि मेन गरी यहाँ लमा हेर्नु, देशको कुल बजेटको 40% भन्दा बढी रुपैयाँ कर्मचारी तलब भत्तामा खर्चै गर्न नपाइने भनेर तोकेर ल्याएको छौँ। कानुन बनाउनु पर्छ। सयमा 40% भन्दा बढी खर्च गर्न नपाइने कर्मचारीमा, अनि विकासमा लाउनु पर्छ भनेको छ। अरूले उठाउँछ त यस्तो कुरा? मैले पत्याइनँ, किनभने कर्मचारी बनाएकै मान्छे छ, रिसिन्छ। त्यसैले यो पत्रिका पहिले सिडिओलाई दिनुपर्छ भनेको क्या, टक्कर लिने हो, डराउने होइन। को हो तिमीहरूको नेता भन्दा कुमार लिङ्देनको मैले फोन नम्बर सहित दिएको छु, म हुँ भन्छु उनीहरूलाई, आइज मसँग डिस्कस गर, होइन? हामीले यसलाई व्यवहारिक पत्र बनाएको छैन, मेरो फोन नम्बर सहित मेरो सही सहित यहाँ राखेको छु, होइन? मैले आइज मसँग टक्कर गर्न भनेको छु। देशका कुनै पनि माइकलालहरू कुमार लिङ्देनसँग आओ टक्कर गर्न, कति दिन कति रात छलफल गर्छु, बहस गर्छु। यो मैले तयार गरेको, म लेख्न सक्छु, यस्तै 2 घन्टामा तयार गर्न सक्छु। ए यो देशका विद्वान बनाउँदाहरू आऊ, मसँग कम्पिटिसन गर्न आऊ, तर्क गर्न आऊ, लेख्नमा लेखन, बोलाइमा बोलाइ आऊ भनेर हामी भन्न सक्छौँ। र यसरी चाहिँ हामीले अगाडि जानु पर्छ। अब यसमा तपाईँले यो कुरा गाउँ गाउँ पुऱ्याउनु पर्यो, एक्लैले के गर्ने, होइन? एक्लै त फेरि फिल्मको हिरो जस्तै हुन्छ हो, लडिन्छ लडिन्छ मरिन्छ, तर पनि सबैले हामीले साथ दियो भने सँगसँगै एउटा मुक्तिको बाटो तय हुन्छ। त्यही हो, यस्तो कुराहरू हामीले जोरदार यहाँ उठाएको छौँ। अब अर्को हेर्नुहोस् यहाँ, अब धिमाल साथीहरू कता हराइराखेको छन्, होइन? घमा धिमाल, मेचे, राजवंशी, ताजपुरिया, गन्गाई, थारू लगायतका तराईका आदिवासीहरूको जमिन षड्यन्त्रपूर्वक तरिकाले खोसिएको बारे तुरन्त आयोग निर्माण गरी ती जमिनमा बसोबास गरिरहेका अन्य जनताहरूको ले सरकारलाई तिर्दै गरेको राजस्वको 50% रकम सम्बन्धित जग्गाधनी आदिवासीलाई प्रदान गर्ने कानुन बनाउनु। थारूकोमा पुऱ्याउनुहोस्। सुनेको हो इटरी जम्मै थारूको थियो कुनै जम्मै, खोइ त थारू कहाँ गयो? दमक जम्मै धिमालहरूको थियो, कहाँ गयो त? त्यो दमकको बस पार्क, दमकको अहिले बस पार्क र पशु हटिया छ, त्यो जम्मै ताजपुरियाको। त्यहाँ हाम्रो लिम्बुवानको प्रान्तीय कार्यालय त्यहाँ हुँदासम्म बिचरा एकजना बुढी ताजपुरिया आमा आइरहनुहुन्थ्यो, नानी त्यो सबै कागजपत्र पनि थियो। नगरपालिकाले पेलेको पेलेकै पेलेको पेलेकै भने अब हाम्रै लिम्बुवानका साथीहरू केलाई किनिदिइहाल्छ भित्रभित्र। त्यस्तो हामीले लड्यौँ, कोसिस गऱ्यौँ। ताजपुरिया त्यो आमा बिचरा बित्नु भयो होला, केही पाउनु भयो। यसरी सबै आदिवासीको जमिन थियो, खोसेर लग्यो। तर त्यही खोसेर लाने र आफ्नो बारेमा एक शब्द नबोल्ने पार्टीको पछाडि थारूहरू हे हे रुख रुख सूर्य सूर्य के हो के पागल जस्तो भएर हामी लागिरहेका छौँ। जो हाम्रो चिहान खाने तिनीहरू नै हो। आज कम्युनिस्ट भनेको त कम्युनिस्ट होइन त, केपी ओली, तर उसले असली रूप देखाउँदैछ। हिजो अस्तिको दिन कम्युनिस्टहरू त हतपत मन्दिरमा जाँदैन, उनीहरूको दर्शन अनुसार छ। त्यही भनेर भोट मागेको हो उनीहरूले, त्यही भनेर हाम्रो मान्छेले उनीहरूलाई सपोर्ट गरेको। मन्दिरमा गएर अनि 40 करोड पनि बुझाइहाल्यो होइन, 30 करोड कि 40 करोड उनीहरूको भित्र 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 सबै भइसकेको छ। म सबै यो कुरा अहिले लाइभमा नबनाउनु, अझै तपाईँलाई म अरू प्रशिक्षण छ, मैले जति बोलेँ नि यो त 50% मात्रै हो, अरू 50% कुराहरू मन मन आँखाको इसारा इसारामा बुझ्नुपर्ने कुराहरू छ। आउँदो दिनमा यहाँलाई भनौँला त्यो कुरा पनि। त्यसले गर्दाखेरि हाम्रा मान्छेहरू त्यहीँ छन्। थारू कहाँ सुकुम्बासी, धिमाल कहाँ सुकुम्बासी, राजवंशी कहाँ सुकुम्बासी, त्यही पार्टीमा जसले चिहान खन्यो। तर हामीले के भनेको छौँ भने कम्तीमा ल इटरीमा थारूको जमिन, धिमालको जमिन थियो, त त्यहाँ आज अरू जमिन छ। अब त्यो जमिनबाट त्यहाँ बस्ने बाहुन, त्यहाँ बस्ने राई, लिम्बू, विश्वकर्माले घर भत्काउनुपर्छ भनेको होइन, तर तपाईँलाई थाहा छ नि त त्यहाँ जमिनमा बसे अनुसार हामीले सरकारलाई राजस्व तिर्छौँ कि तिर्दैनौँ। त्यो जमिन किनबेच गर्दाखेरि खप्पै 1 लाख 2 लाख राजस्व विभागले हँसुर्छ कि हँसुर्दैन? सरकारले हँसुरिरहेको छ नि त। अब यो कुरा गर्दा फेरि हाम्रै लिम्बूहरू पनि झस्किन्छन्, हाम्रै राई ए फेरि हामीले धिमाललाई जमिन दिनुपर्ने होइन त्यो भनेको। तर त्यहाँ जग्गा किनबेच हुँदाखेरि 1 लाख 2 लाख राजस्व सरकारले खाएको छ कि छैन?
अनि वर्षेनी त राजस्व सरकारले खाएको छ कि छैन? हो, त्यो राजस्व सरकारले खाएको राजस्वको आधी चाहिँ त्यो थारू धिमाललाई फर्काइदिँदा के हुन्छ? लिम्बू पनि बाँच्यो, त्यहाँ बस्ने बाहुन पनि बाँच्यो, सरकार पनि बाँच्यो र ओरिजिनल आदिवासी पनि। हो, यसरी नीति ल्याउनुपर्छ, नीति, नयाँ नयाँ विचारहरू। अब यो कुरा लिएर गयो भने तपाईँलाई कुन चाहिँ बाहुनले तपाईँलाई जातिवादी भन्न सक्छ? त्यसको दिमागले सोच्नु नसक्ने कुरा यहाँ आयो कि आएन? नभए त तपाईँलाई उल्टाइदिन्छ, मेरो विरुद्धमा लिम्बू नै उचालिदिन्छ। ए कुमार लिङ्देनले त हामी यहाँ बसिरहेको सबै लिम्बूहरूलाई पनि अब सबै जमिन चाहिँ उनीहरूलाई दिने, राईहरूले पनि लिनुपर्ने भनेर बाहुनले पम्प लगाइदिन्छ। तर उसलाई गर्न हामीले कसरी यहाँ तर्क ल्यायौँ? जमिन फिर्ता गर्ने भनेको होइन, त्यो जमिन अन्तर्गत सरकारले लाखौँ करोडौँ राजस्व हँसुलिरहेको छ कि छैन? एकात्मक ब्राह्मणवादी शासकले त्यो उनीहरूले हँसुलेको राजस्वको थोरै त्यो आदिवासीलाई दिँदा के हुन्छ? के हुन्छ त्यो? सरकार पनि बाँच्यो, हामी पनि बाँच्यौँ, उनीहरू पनि बाँच्यो सबै। यसरी नीतिका तर्क, यो राजनीति भनेको एउटा तर्कको लडाइँ हो नि त। यसबाट हामीले मजाले भन्नुपर्छ। अब यो कुरा हामीले थारूमा लानु पर्यो, यो कुरा हामीले हिमालमा लानु पर्यो, मेचे राजवंशमा लानु पर्यो नि त। यो दलितहरूको कुरामा त्यत्रो दलितहरूको प्रान्तको कुरा उठेको छ, राज्यले माफी माग्नुपर्ने कुराहरू उठेको छ, त्यो लानु पर्यो नि त। म अब सक्नु आँटेँ। लास्टमा समा 3500 वर्षदेखि राज्यले यहाँका दलित आदिवासीहरू उप गर्दै आएको अन्याय अत्याचारको लागि सम्बन्धित समुदाय र सिङ्गो देशसँग सुन्नुहोस् है, माफी मागेर 3 दिनसम्म माफी दिवस, यो अन्तिम यो य अनि सको सरी डे मनाउने र त्यही सरी डेलाई राष्ट्रिय चाडको रूपमा विकसित गर्ने। जुन मुस्लिममाथि अन्याय अत्याचार भयो, जो आदिवासी दलितहरूमाथि जो अन्याय अत्याचार गर्यो सरकारले, सरकारले क्षमा माग्नुपर्छ, सरी भन्नुपर्छ र 3 दिनसम्म त्यसलाई चाहिँ क्षमा दिवस या सरी दिवस भनेर चाहिँ मनाउनुपर्छ र त्यो नै राष्ट्रिय चाड हुनुपर्छ। नभए त के भयो अहिले? मुस्लिमले ईद मनाउने, अरूले नमनाउने, होइन? हिन्दूले अब अहिले दसैँ मनाउने, आदिवासीले नमनाउने, साकेला मनाउने, अब साकेलाको दिन अरूलाई वास्ता नहुने, अब यस्तो चासोको दिन अरूलाई वास्ता नहुने, म थारूले माघी मनाउने, त्यो दिन अरूलाई वास्ता नहुने। अब दसैँ जबरजस्ती दसैँ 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 गरेर हो, कर्मचारीलाई तलब दिएर रेडियोबाट घ्वाङ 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 फुकाएर अब जबरजस्ती कहिलेसम्म गराउने हो त्यो? तर जे भए पनि त्यो विवादमा परिसकेको छ होइन। त्यस कारणले गर्दा कम्तीमा पनि एउटा राष्ट्रिय चाड क्या, जुन चाडको दिन चाहिँ मुस्लिम पनि निस्किने, क्रिस्चियन पनि निस्किने, हिन्दू पनि निस्किने, किराँत पनि निस्किने, अरू सबै दलित निस्किने, सबले त्यो चाहिँ हाम्रो चाड भन्ने दिन चाहिँ खोइ त नेपालको राष्ट्रिय चाड खोइ त? यहाँ त पिछले पिँढी सबै आफ्नो आफ्नो किसिमले रमाइराखेको छौँ त। तर सिङ्गो एउटा नेसनल डे हुन्छ नि त, एउटा सिङ्गो खोइ त राष्ट्रिय दिवस, खोइ राष्ट्रिय चाड खोइ त हाम्रो, जहाँ चाहिँ हामी सबैजना अब्बास मिया र कुनै रामप्रसाद भण्डारी अनि कुनै रामकुमार लिम्बू अनि रामकुमार सदा होइन, राम विश्वकर्मा एकै दिन त्यो चाहिँ नाच्ने दिन कहिले आउने? किन सोध्दैन यो देशका यी निकै पाठाउँ भन्ने काङ्ग्रेस कम्युनिस्टका यी छट्टु नेताहरूले किन यो कुरा ल्याउन सक्दैन उनीहरूले? खोइ त राष्ट्रिय दिवसको? अनि राष्ट्रिय दिवस नभएको दिन, राष्ट्रिय एउटा चाहिँ चाड नभएको देश कसरी एउटा देशको रूपमा विकास हुन्छ? कसरी मेरो नेपाल भन्ने कसरी आउँछ? आज इन्डियाको सानो बच्चा पनि हमारा भारत महान है भन्छ, चाइनाको सानो बच्चा पनि हमारा होइन हाम्रो चाइना चाहिँ महान छ भन्छ उसले। सानो बच्चाले पनि we are the Americans भन्छ उनीहरू, we are the त्यस्तो उनीहरू आफ्नो देशमा गर्व गर्छ, किनभने उनीहरूको एउटा चाड छ, एउटा फिलिङ छ उनीहरूको, हाम्रो देश भन्ने उनीहरूको छ। अब यहाँ त कोही हाम्रो देश हुने केही माध्यम छ? छैन। कम्तीमा एउटा राष्ट्रिय चाड त बनाऊ हामीले, बनाउँदा हुने कुरा न हो त्यो त। ल सरी डे मनाउने 3 दिनसम्म, त्यो सरी डेको दिन सबै नानीहरूलाई स्कुलका 1 देखि एमएसम्मको विद्यार्थीहरूलाई सरकारले नै चट्ट परेको ड्रेस चाहिँ फ्रीमा दिने, अनि लुगा कपडा दिने, पकेट मनी 200-200 दिने भनेपछि 2 वर्ष त्यसो गरिदिनुहोस् त नानीहरूले, ए अरू सबै चाड बिग्रेर कहिले सरी डे आउने भन्यो, बुवा भनेर आमा भनेर भन्नु नि त, देखेको थाहा छ नि त कसरी स्थापित हुन्छ भन्ने कुरा बाहुनले सिकाउनु पर्दैन नि हामीलाई, बुझ्नु भएन? संसार हामीले हेरेका छौँ, संसार हामीले देखेका छौँ, बुझ्नु भएन? तर यति सवाल हो कि हामीलाई नै हाम्रो मान्छेले किन यो कुरा बुझ्दैन भन्ने सवाल मात्रै भयो त। तपाईँले साथ दिएर हेर्नुहोस्, तपाईँको 5 वर्षमा यिनीहरूको दिमाग पुरा त्यो ढिलिलिली हल्लिने गरी हामीले नीति ल्याउँछौँ, बुझ्नु भएन? त्यो हामीसँग छ। त्यो शरीरले चाहिँ एउटा मलाई त्यसलाई चाहिँ एउटा राष्ट्रिय चाडको रूपमा विकास गर्नु। नभए तपाईँ आफै सम्झिनुहोस्, कोही त हाम्रो चाड, एउटा चाड हुँदा मजाले रमाइरहँदा अर्को केही छैन, मतलबै छैन, अर्कोमा हुँदा अर्कोलाई मतलब छैन। अर्को यस्तो भयो भने राष्ट्रिय एकता कसरी मजबुत हुन्छ? भोलि विदेशीहरूले आक्रमण गर्यो भने के हुन्छ? जबकि हामी नेपाली भन्ने भावना नभएपछि, हामी नेपाली भन्ने भावना त कम्तीमा ल्याउनको लागि त सबै मान्छेहरू एउटै चाडमा, ठिक छ, हाम्रो ईद हामी मनाउँ, हाम्रो चासोक हामी मनाउँ, हाम्रो साकेला मनाउँ हामी, होइन? यो तराईको के हाम्रो के पो भन्छ, छठ पर्व हामी मनाउँ, हाम्रो माग हाम्रो त आफ्नो छँदैछ त्यो हाम्रो एउटा, त्यसलाई हामी मनाउँ, दसैँ मनाउँ, तिहार मनाउँ, नमनाउँ होइन, त्यो हामी मनाउँ। तर सिङ्गो एउटा एज अ देश, पोलिटिकल इन्टिटी भन्छ यसलाई, राजनीति शास्त्र, एउटा राजनीतिको रूपमा पनि त यो त राजनीतिक शक्ति हो नि त। ठिकै छ, यो देश चाहिँ अफ्रिकाको एउटा पानीको जहाजमा भए चाहिँ ठिकै हुन्थ्यो, त्यो पानीको टापुमा भएको देश भए यतिकै मस्तीराम ए खाँदै पिउँदै बस्दा पनि हुन्थ्यो क्या। तर छिमेकीहरू कस्ता छन्? संसारलाई हल्लाउने छिमेकीहरू छन्। अब भारत भनेको सानो चिज होइन त, चाइना भनेको सानो चिज हो त? आमामा, वर्ल्डको अहिले सुपर पावरहरू उनीहरू। आज विश्व भारत र चाइनाको वरिपरि कुदिराखेको छ, किन उनीहरूसँग मेन पावर छ, जनसङ्ख्या पनि छ उनीहरूसँग, धनसङ्ख्या पनि छ उनीहरूसँग, गन सङ्ख्या भन्छ नि, गोली पनि छ उनीहरूसँग, होइन, बोली पनि छ उनीहरूसँग, त्यस्तै कडा मान्छे पनि त्यस्तै छन्, चाइनिजहरू पनि त्यस्तै कडा, इन्डियन त्यस्तै कडा। सिङ्गो विश्व उनीहरूको आज भारत र चाइनाको वरिपरि कुदिराखेको छ। अब त्यस्तो त्यस्तो छिमेकीले चेपिएर बस्ने, हामी चाहिँ नि मस्त आराम भएर बस्दा, गाँजा खाएर बस्दाखेरि अनि यो देश रहन्छ? रहन्छ? अबको 10-15 वर्ष पछाडि देश रहन्छ भन्नुहोस् त? धेरै विद्वानहरूले लेखिरहेको छ त, कुनै दिन हामी नेपाली बिहान उठ्दाखेरि नेपाल रहँदैन यो तरिकाले भनेको रहँदैन नि त। छिमेकीहरू चन्द्रमामा को बस्ती बसाउने भनेर टक्कर गर्ने छिमेकी, तपाईँको घरको दुईतिरको छिमेकी चाहिँ बलवान बलवान छ, अनि तपाईँ चाहिँ त्यहाँ गाँजा खाएर सुतिरहनु भयो भने अनि तपाईँ धेरै दिन टिक्नुहुन्छ? टिक्दै टिक्दैन। कम्तीमा पनि हामीले पनि त केही त गर्नु पर्यो नि, केही त सोच्नु पर्यो नि। राष्ट्रिय एकता बनाऊ, सबै ठाउँमा सबै जातिलाई समेटौँ, अनि सबै मेरो पनि यो देश हो भन्ने चाहिँ फिलिङ हुन्छ। अनि त्यस पछाडि कुनैले आक्रमण गर्यो भने पनि के थारू, के मुस्लिम, के दलित, के बाहुन, के छेत्री, के आदिवासी, हामी एकजुट भएर हाम्रा शत्रुहरूलाई परास्त गरेर हाम्रो नेपाललाई 1 लाख वर्षसम्म हामी, 5 लाख वर्षसम्म हामी चाहिँ नेपाल बनाएर बचाउन सक्छौँ। त्यही हो हामीले खोजेको राष्ट्रवाद। टमाटर अनि त्यहाँदेखि प्याज, लसुन, खोर्सानी जम्मै त्यहाँबाट ल्याउनु पर्ने, अनि त्यसको विरुद्धमा अनि काठमाडौँमा नारा लाउँदैमा राष्ट्रवादी हुन्छ? होइँदैन। राष्ट्रवादी नारा हुनुको लागि इन्डियाले 10 रुपियाँ केजी टमाटर बेच्छ भने त्यही बोर्डरमा हामीले 8 रुपियाँ केजी टमाटर बेच्न सक्नुपर्छ। उसँग त्यो हो हामीले गर्न सक्नुपर्ने कम्पिटिसन। राष्ट्रवादी त्यहाँ हुन्छ। उसले 20 रुपियाँ केजी चामल बेच्छ भने हामीले त्यही बोर्डरमा हामीले 18 रुपियाँ केजी चामल बेच्न सक्नुपर्छ। त्यो हो राष्ट्रवाद भनेको, होइन? राष्ट्रवाद भनेको पहिले जस्तो बन्दुक बोकेर हिँड्ने मात्रै होइन। यदि नेपालमा हामीले कुनै पनि जातीय छुवाछुत गरेनौँ भने, नेपालको कुनै पनि छोरीचेली बलात्कारपछि हत्या भएन भने त्यो चाहिँ खास नेपाल चाहिँ संसारले मान्छ क्या, त्यस्तोलाई मान्छ क्या। अहिले बम बारुद मान्ने भए त उत्तर कोरियालाई मानिहाल्यो, मान्दैन त्यस्तो। अहिले डराएर कसैले मान्दैन। तर यदि हामीले यो देशलाई रोजगारी दियौँ भने, अब यहाँ हामीले समेटेका छौँ 50 लाख नेपालीहरू विदेशमा छन्। फिलिपिन्स भनेको त सानै देश हो नि त। फिलिपिन्सको फिलेहरू भन्छ, उनीहरूलाई पनि चुनाव हुँदाखेरि जहाँ जहाँ फिलेहरू छ उनीहरूले त्यहाँबाट भोट दिन्छ। फिलिपिन्सले विश्वको 70वटा भन्दा बढी देशले त्यो सुविधा दिएको छ। नेपालको जहाँ 50 लाख हाम्रा युवाहरू बाहिर छन्।
फिलिपिन बसे त्यो छ।
अब 50 लाख नेपालीहरू बाहिर छ होइन, चुनाव हुन्छ, उनीहरूलाई भोट दिने अधिकारै छैन। कम्तीमा प्रत्यक्ष नभए पनि समानुपातिकमा उनीहरूलाई भोट दिने अधिकार हुनुपर्छ नि त। निर्वाचन आयोगले अस्ति काठमाडौँमा यो प्रस्ताव ल्याएको थियो, हामीलाई बोलाएको थियो, राष्ट्रपति प्रधानमन्त्री थियो, हामी सबै यो संसदमा भएका दलका अध्यक्षहरू थियो, म पनि थिएँ त्यहाँ। निर्वाचन आयोगले प्रस्ताव ल्यायो, अब चाहिँ यो विश्व धेरै ठाउँमा भयो, हाम्रो बेइज्जत भइसक्यो, नेपाली यत्रो 50 लाख बाहिर छ, अबको चुनावमा चाहिँ उनीहरूलाई पनि भोट दिने अधिकार दिनुपर्छ, उनीहरूको रगत चल्ने, पसिना चल्ने। सुन्नुभयो हिजो अस्ति एकैचोटि 17वटा लास नेपालको एयरलाइन्सले बोकेर भर्खरै यो त कति यो 5 दिन कि 6 दिन हुँदैछ होइन, मलेसियाबाट 17वटा कि कतिवटा नेपालीको लास एकैचोटि बोकेर ल्याएको अरे।
अझै बाहिर छ।
अझै त्योभन्दा बढी छ अरे त थन्किरहेको।
मेरो भाइ पनि एकजना आउनु बाँकी छ।
अनि यस्तो देश जो एउटा युवाहरूको लास बेचेर रगत बेचेर चाहिँ देश चाहिँ चल्ने, अनि भोट दिने चाहिँ उनीहरूलाई अधिकार नदिने, जबकि एउटा विश्वको 70वटा भन्दा बढी देशले त्यो अधिकार दिएको छ। अनि त्यो कुरा आउँदा काङ्ग्रेस चुप लागिगयो, उसले त्यो कुरा छलफलमै ल्याउन चाहेन, अनि यो नेकपाले छलफलमै ल्याउन चाहेन, किन उसलाई थाहा छ विदेशमा जाने को छन्, मधेसीहरू छन्, मुस्लिम छन्, दलितहरू छन्। अब यहाँ रोजगारी छैन, के गर्ने, जानै पर्यो होइन। बलरामजी राई छन्, लिम्बू छन्, विश्वकर्मा छन्, अब यहाँ रोजगारी छैन, जानै पर्यो। अनि उताबाट भोट कसलाई आउँछ भन्दाखेरि त मरिगयो उनीहरूलाई त आउँदैन, भोलि त भोट त खुकुरीहरूलाई नै आउँछन् उताबाट त। त्यसैले गर्दा त्यो उनीहरूले अधिकारै दिएको छ। यसको लागि हामीले कुराहरू उठाएका छौँ। ल, मेन कुराहरू यही छ। र लास्टमा एउटा प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने नियम खारेज गर्ने। प्रत्येक अस्ति इटरीमा हामीले मनाइराखेको छौँ, असोज दिन कालो दिन, संविधान गलत छ, गलत छ, गलत छ भनेको छ, एक जातीय हो भएन भने। संविधानमा यिनीहरूले के बनाएको रहेछ भन्दा प्रधानमन्त्री भएको 2 वर्षसम्म कुनै हालतमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने, प्रधानमन्त्रीलाई हटाउनै नपाइने भन्ने त्यस्तो पनि हुन्छ। अनि त्यो प्रधानमन्त्रीले 2 वर्षमा देश बेच्यो भने के गर्ने? ओलीले त्यही त गर्यो, प्रधानमन्त्री भयो अनि 2 वर्षसम्म उसलाई हटाउनै नपाइँदो रहेछ। त्यतिखेर त ऊ पुरा कालो गुमन भएर सबै मिलाइसकेको रहेछ उसले। उता पुलिसमा पनि आफ्नो मान्छे राखिसकेको हुँदो रहेछ, आर्मीमा राखेको हुँदो रहेछ, अनि उता चाहिँ न्यायालयमा राखेको हुँदो रहेछ सबै। अनि तिनवटा चिज महत्त्वपूर्ण रहेछ, एउटा राष्ट्रपति, एउटा प्रधानमन्त्री र अर्को न्यायाधीश, प्रमुख न्यायाधीश। अहिले तिनजनाकै कुरा मिलिरहेको छ कि छैन माथि भन्नुहोस् त? राष्ट्रपति र प्रधानमन्त्रीको त कुरा मिलिनै सक्यो। अब त चोलेन्द्र हो कि सोलेन्द्र हो, त्यसले पनि उसको खालि उतैको कुरा गर्दैछ, खालि उतै। अब यसले दिने निर्णय भनेको ओलीकै पक्षमा हुने भन्ने कुरा देखिहाल्यो।
सिधै।
त्यो 2 वर्षमा किनभने हटाउनै नपाइने भन्ने कानुन रहेछ नि त।
त्यही कानुन चाहिँ लेखेको छ, संविधानमै लेखेको
लेखेको 2 वर्ष प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउन नपाइने, हटाउन नपाइने भनेपछि त उता गोमन भएर जम्मै सेटिङ मिलाइसकेको छ। अनि माधव र प्रचण्डलाई त के रे त के? अब यो ओली पछाडि जो प्रधानमन्त्री हुन्छ त्यो व्यवस्था रह्यो भने अर्को गोमन हुन्छ, फेरि यो देशको लागि घातक हुन्छ। यदि गल्ती गर्यो भने नियुक्ति भएको भोलिपल्ट नै प्रधानमन्त्रीलाई हटाउन पाउने प्रावधान हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ, यही कुरा हो। र पाचाक पिचिक आन्दोलन गर्ने उपेन्द्रजी उचालिरहेछ, मान्छे दुई चार उचालिरहेको आन्दोलन गरिरहनुपर्छ, आन्दोलन त्यहाँबाट बाबुरामजी आन्दोलन गरिरहनु भएको छ, काङ्ग्रेस पनि गरिराखेको छ, अनि प्रचण्ड माधव पनि गरिरहेको छ। ओली मुसु मुसु हाँस्दैछ, किनभने यसरी छुट्टा छुट्टै गऱ्यो भने ओलीलाई राम्रो खुसी। र हामीले सुरुदेखि नै भनेका छौँ के भन्दा हामी ओलीवादको विरुद्ध हौँ, तर के हो भन्दा यो ओलीलाई हँसाउने काम नगर, ओलीलाई मजबुत गराउने काम नगर, सबै दलको एउटा संयुक्त सङ्घर्ष समिति बनाऊ, होइन, संयुक्त जनआन्दोलन, तेस्रो जनआन्दोलन सङ्घर्ष समिति बनाऊ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, त्यसमा भोलिदेखि नै त्यसमा हामी सहभागी हुन्छौँ। तर पितृ पितृ लागेर त्यो ओलीलाई नै बलियो बनाउने होइन, अब्बासी अघि हामीले कुरा गर्ने, हामी त्यसको विरुद्धमा छौँ, तर संयुक्त आन्दोलन हुनुपर्छ। किनभने तिमीहरूले नै बनाएको गलत संविधानले गर्दा ओलीले 2 वर्षमा धेरै गोमन सर्प भएर सबै मिलाइसकेको छ। यति मिलाइसकेको छ ओलीले, एउटा इन्सपेक्टरदेखि माथि आइजिपीसम्म होइन, एउटा चाहिँ मतलब के अरे जिल्ला न्यायाधीशदेखि केन्द्रीय न्यायाधीशसम्म उसले 2 वर्षमा सबै मिलाइसकेको छ। यति उसले काहीँ किसिमले ऊ त्यति मजबुत भइसकेको छ। त्यो संविधान कसले बनायो? काङ्ग्रेसले बनायो। संविधान माओवादीले बनायो।
त्यसले गर्दाखेरि ओली अब यसलाई हत्तपत्त सानोतिनो ओली हटाउन सकिँदैन, किन भन्दा गलत संविधानले गर्दाखेरि गलत व्यक्ति त्यहाँ पुग्यो, गलत संविधानले गलत व्यक्ति चाहिँ त्यहाँ पुर्यायो, हो कि होइन? त्यो त हामीले बुझेका छौँ। मान्छे काङ्ग्रेसको तर भोट ओलीलाई दियो अस्तिको पालामा, किन भन्दा ओलीले चाहिँ दलितलाई तह लाउन सक्छ अरे क्या उनीहरूको, हाम्रो केही साथीहरूको। अनि काम मान्छे छ अर्को पार्टीको, भोट ओलीलाई दियो, किन भन्दा ओलीले चाहिँ आदिवासीलाई तह लाउन सक्छ भने। अब हुँदा हुँदा के भयो, त्यो ओली गोमन सर्प भएर निस्क्यो। त यसलाई तह लाउनुको लागि ठुलो एउटा राष्ट्रिय जनआन्दोलनको आवश्यक पर्छ। त्यो सबै पार्टीहरूको बेलामा बुद्धि पुगोस्, हामी सधैँ तयारी रहने कुरा, यसमा दुई मत नरहने कुरा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ अब मैले त्यही भने, पैसा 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 मैले जहिले सेयर गरिरहेको छु। म कक्षा 10मा पढ्दा हाम्रो एकजना सरले भन्नुहुन्थ्यो, ओ केटा हो, त्यो सर चाहिँ विद्रोही रहेछ, जहिले पढाउनुभन्दा पहिले दुईवटा विद्रोहको कुरा गर्ने कि गीत सुनाउने कि कविता सुनाउने, के के सुनाएपछि मात्रै पढाउनुहुन्थ्यो पञ्चायतकालमा एसएलसी। अनि ओ केटा, यो यत्रो विदेशले पैसा दिन्छ नेपाललाई, यो कहाँ जान्छ, यो थुपार्दा मात्रै एउटा पहाड जत्रो हुनुपर्ने, कहाँ जान्छ होला जस्तो लाग्छ होला है तिमीलाई भने। यसो हो त सर, यत्रो पैसा दिन्छ, कहाँ जान्छ यो पैसा, थुपार्दा मात्रै पनि पहाड हुनुपर्ने। अनि त्यो सरले एक दिन एउटा बुझ्यो, म भन्छु केटा, अनि 10 केजी जतिको बोरा ल्याउनु भयो, अनि त्यहाँदेखि बोराको तल प्वाल पार्नुभयो, अनि त्यहाँ बालुवा थुपारेको थियो एक ट्रक जति भोर यहाँ त्यो सबै बालुवा भर्दा पनि त्यो 10 केजीको बालु बोरा भरिएन, किनभने चुइन्छ। यो 10 केजीको यो एक ट्रक बालुवा होइन, 10 केजीको बोरालाई तल प्वाल भएपछि यो नेपालभरिको अन्नले पनि भर्नु नसकिँदो रहेछ नि त, सकिन्छ? प्वाल परेको गएको गएकै गएको गएकै लगाएको लगाएकै भरिँदैन। अब सम्झिन्छु 10 केजीको बोरा किन नभरिएको, तर त्यहाँ त गएको गएकै हुन्छ। त्यस उसले गर्दाखेरि अनि जब भ्रष्टाचार हुन्छ, भ्रष्टाचार भएपछि त्यसमै पैसा गइराखेको हुन्छ। हामीले यहाँ के कसम खायौँ भन्दा पैसा कहाँ रहेछ त? पैसा अनि जम्मै अनि 65% पैसा 14 खरबमा 9 खरब पैसा कर्मचारीमा खर्च गरिँदो रहेछ तलबमा। अनि किन विकास भएन, किन विकास भएन भनेर यता हामी उफ्रिँदो रहेछौँ। अनि हामीले के भनेको छौँ, कसम खाएको छौँ, त्यो कर्मचारी तन्त्रलाई ध्वस्त गर्ने, त्यसको बजेट जुन 65% छ त्यसलाई घटाएर 40मा ल्याउने, त्यसो गर्दा 4 खरब पैसा आउने रहेछ त्यहाँ। त्यो 4 खरब पैसाले 1 देखि एमए सम्म फ्री, डाक्टर पढ्नु फ्री, हाम्रो नागरिक जसले जे जे पढ्नु पर्छ सबै फ्री हुँदो रहेछ। क्यान्सर बिरामी फ्री, मृगौला बिरामी फ्री, जे जे उपचार गर्नु फ्री हुँदो रहेछ। हिसाब 4 खरब पैसा कहाँ स्विजरल्यान्ड भन्दा पनि यहाँ त राम्रो जीवन स्तर हुँदो रहेछ। अनि पैसा जति जम्मै त्यो कर्मचारी तन्त्रमा लगाएको हुँदो रहेछ। अनि पेन्सनमा एउटा घरको 5 जनासम्म कर्मचारी छ, कर्मचारी पनि अरू होइन, यहाँबाट इटरीसम्म मान्छे बोलाउनु जाने एउटा कर्मचारी, त्यहाँबाट चिठी चाहिँ उता खनारमा चिठी लाने अर्को कर्मचारी, त्यहाँ लगेर त्यसलाई चाहिँ हेर्ने अर्को कर्मचारी। हेर्नुहोस् है, कम्तीमा पनि 20 जना कर्मचारीको काम एउटा मान्छेले गर्न सक्छ अहिले। अब सेना 1 लाख, सशस्त्र 1 लाख, पुलिस 1 लाख, एक एक खरब त त्यहीँ गएको छ पैसा। सेनाको काम के हो भन्दाखेरि उता राष्ट्रिय निकुञ्जमा बनेल हेर्नु, जङ्गलमा किन बनेल हेर्नु? अब जङ्गलै उसको त्यो चरन हो, किन अब त्यहाँ सबै सेना जति लगेर राष्ट्रिय निकुञ्जमा राखेको छ बाघहरू हेर्नु। जङ्गलमा किन बाघ हेर्नु, किन मृग हेर्नु?
रात दिन हात्ती मारेर गइहाल्छ।
अनि ऊ सेनालाई लगेर अर्नामा हेर्नु राखेको छ। अनि सशस्त्रको काम के, पुलिसको काम के? जो 3 खरब पैसा त छिद्दियो नि त। त्यसमा हामीले घटाउने नि त, आफ्नो क्षेत्रको जनतालाई दिने नि त। दलित प्रान्त हुन्छ, दलितहरूलाई रमेशजी तपाईँको नेतृत्वमा 20,000 भोलिन्टियर्स तयार गर्ने, तपाईँले रक्षा गर्ने, लिम्बुवान भूमि लिम्बुवान भोलिन्टियर्सले रक्षा गर्ने, मुसलमान क्षेत्र मुसलमान भोलिन्टियर्सले रक्षा गर्ने, खम्बुवान क्षेत्र खम्बुवान भोलिन्टियर्सले रक्षा गर्ने गरेका छन् त। यहाँ दाइलाई थाहा छ होला नि, कोरिया, इजरायल लगायत धेरै देशमा 3 वर्ष आर्मी निःशुल्क गर्नुपर्छ कि पर्दैन? अमेरिकामा, कोरियामा त्यति 3 वर्ष आर्मी गर्नै पर्छ त्यहाँको मान्छेले, केटा होस् केटी होस्।
हामीहरू जाँदा महिनाको $3 बेलरी पैसा।
इजरायलमा जाँदाखेरि यस्तो बहिनीहरू त पुरा M16हरू लिएर जङ्गल त्यतिकै चिया खाँदै हिँड्ने गर्छ। उनीहरूले अनिवार्य 3 वर्ष देशको लागि उनीहरूले गर्नै पर्छ। संसारमा कहीँ नभएको भए पो एउटा कुरा हुन्छ त। संसारको कतिपय देशहरूमा त्यहाँको आर्मी युवा युवतीले निःशुल्क 1 वर्ष 2 वर्ष 3 वर्ष बन्दुक बोक्नै पर्छ आफ्नो देशको लागि, भात मात्रै खाएर। अनि यहाँ चाहिँ अनि तलब। अनि आर्मी कहाँ गयो भन्दा जज साहेबकोमा जुत्ता मल्दै मलिबक्सँदैछ, सकेन हो। एकजना जर्नलको घरमा धेरै होइन 50 जना त्यो आर्मी राखेको हुन्छ। खतरा के को खतरा, कोबाट खतरा, किन खतरा? नेपाल चाइनाले र भारतले खाने भयो उसले खाइसक्यो नि त। पहिलोपल्ट जवाहरलाल नेहरूलाई भेट्ने खगेन्द्रजङ गुरुङले, जो अहिले 95 वर्षको हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो चाइनाको चाहना पनि के हो भन्दा नेपाल नेपाल भएर बाँचोस्, इन्डियाको चाहना पनि के हो भने नेपाल नेपाल भएर बाँचोस्। इन्डियाले खाने उसले खाइसक्यो, चाइनाले खाने उसले खाइसक्यो। त दुइटैको चाहना के छ? यो देशमा भ्रष्टाचार चाहिँ नहोस् भन्ने चाहना छ। अनि विदेशीले किन हस्तक्षेप गर्दैन? त्यत्रो पैसा उनीहरूले यहाँ दिएपछि तपाईँ आफै सम्झिनुहोस् त, तपाईँले कसैलाई चाहिँ मतलब 5,000 10,000 चाहिँ तपाईँले ऋण दियो भने 15 दिनमा तपाईँलाई फोन गरेन भने है कहाँ छस् भन्नुहुन्छ कि भन्नु न। ऋण लाने मान्छे तपाईँलाई नमस्ते गरिरहनुपर्छ, फोन गरिरहनुपर्छ। तपाईँको ऋण लाने मान्छे अलि राम्रो लुगा लगाएर गयो भने हे के हो तपाईँले भनिहाल्नुहुन्छ। त्यस्तै हो, ऋण खाएपछि त्यही हो। चाइनाले पनि हेर्छ, भारतले पनि हेर्छ। त्यसको लागि त हामीले के गर्नु पर्यो? हाम्रो कर्मचारी तन्त्र घटाउनु पर्यो। त्यसको लागि त हामीले त्यहाँबाट पैसा बचाउनु पर्यो। अनि विदेशीबाट ऋण लिएर कर्मचारी पालेपछि अनि हुन्छ। आज शिक्षककै कुरा गरौँ,
खत्रै मात्रै दिएर
आज सबै वाइफाईहरू भयो भने, टिभी राख्यो भने 5 जना शिक्षकले नेपालभरि पढाउन सक्ने आयो नि त जुमबाट।
खत्रै चलाउने।
अन्त बिचरा शिक्षकहरू, कुनै शिक्षक कर्मचारी, तल्लो स्तरको कर्मचारी त्यो रिटायर हुँदाखेरि लुते हुन्छ कि बरु त्यो कर्मचारीले चाहिँ उद्योग गरेको भए, व्यवसाय गरेको भए। त्यसले गर्दाखेरि यसरी हामीले पैसा हराएको छ नि त नेपालभित्र। अब नर्वेले नेपाललाई सबभन्दा बढी पैसा दिन्छ। नर्वेहरू भनेको चिसो देश हो नि त, होइन सर?
6 महिना रात 6 महिना दिन।
फिनल्यान्ड 6 महिना रात 6 महिना हिउँद हुने। कसरी पैसा कमाउँछ बिचराहरूले? अङ्गुर टिपेर, अङ्गुरको रक्सी पारेर, त्यो रक्सीहरू बेचेर कमाएको पैसा हो नि त फिनल्यान्डहरूले। अनि त्यस्तो पैसा यहाँ दिँदाखेरि त्यो पैसा भ्रष्टाचार गर्दा तपाईँलाई रिस उठ्दैन भन्नुहोस् त? तपाईँले दुःख गरेर हुर्काएको चाहिँ, घरबार जोडेको चाहिँ तपाईँको छोराछोरीले बिगारिदिँदा तपाईँलाई रिस उठ्दैन? रिस उठिहाल्छ नि त्यसै पनि, हो भएको त्यही हो क्या।
मुर्दा झपाउनुभन्दा राम्रै कतै चपाएको छ।
विदेशीहरूले यत्रो पैसा दिन्छ नेपाललाई, भारतले दिन्छ, चाइनाले दिन्छ, अनि उसले त आफ्नो त यहाँ त दादागिरी त गर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दा हामीले अनावश्यक खर्च घटाउनुपर्छ र अनावश्यक खर्च कर्मचारी तन्त्रमा गएको छ। सिडिओ पिडिओ कुरै नगर्नुहोस्। प्रत्येक पुलिसको हाकिमहरूले अब यो डिएसपी भन्दा माथि होला सायद, कुनै कति लाखसम्म त त्यो सिआइडी भनेर त्यतिकै खर्च गर्नु पाउँदो रहेछ। के हो, के? त्यसले गर्दाखेरि त्यसलाई चाहिँ घटाउने चाहिँ यो मञ्चले प्रतिबद्धता गरेको छ। अनि अर्को चाहिँ जम्मा 11 खरब ऋण आजसम्म मात्रै हामीलाई 11 खरब ऋण हाम्रो टाउकोमा बोकाएको छ। यो 10+1 हामी प्रान्त लिम्बुवान, खम्बुवान, थरुहट, मधेस, दलित चाहिँ 11 प्रान्तले 1-1 अरब तिर्ने, खरब तिरेर 10 वर्षभित्रमा नेपाललाई ऋणमुक्त बनाएर छोड्छ। के गर्ने त अब? बाहुनले खाए पनि अब तिर्नु त सबैले तिर्नु पर्यो नि त, नभए त देश त अब सबै हुने भयो। तपाईँको घरको जेठा छोराले त बिगारेको हो भनेर बाबु अरू दाजुभाइ त चुपचाप बस्न नसकिँदो रहेछ, होइन? त्यो सङ्गोलमा भयो भने त सबै लागेको त्यसको। अनि त्यसले हामीले के गरेका छौँ, यो ब्राह्मणवादी राज्य सत्ताले जुन 11 खरब ऋणमा हामीलाई डुबाएको छ, 10+1 ले हामीले चाहिँ उनीहरूलाई चाहिँ 1-1 खरब 10 वर्षभित्रमा तिरेर हामी ऋणमुक्त गराउने हामीले त्यो गरेका छौँ। र अब अनि के हामीले यो भनेका चिजहरू यति सहिलै यो प्राप्त हुन्छ त? उनीहरूले खाइ लाई आएका, मोज गरेका, हामीलाई दास बनाएका, त्यति छिटो उनीहरूले बिर्सिन्छन् त? उनीहरूको सबै धर्म ग्रन्थमा त्यही लेखेको छ, हामी सुपर, हामी ठुला, हामीले चुस्नुपर्छ, खानुपर्छ। त्यो कुरा त्यति छिटै हुन्छ त? हुँदैन। त्यसैले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत सङ्घीय लिम्बुवानमा 1 लाख, सङ्घीय खम्बुवानमा 1 लाख, सङ्घीय दलित प्रान्तमा 1 लाख, जम्मा हामीले 11 लाख युवाहरू तयार गर्ने, 2 वर्षभित्रमा 11 लाख भोलिन्टियर्स तपाईँ हामी तयार हुने र चाहिँ मेची काली 11 रेक्टर स्केलको भूकम्प आउने गरी आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, सदन थर्काउने, सांसद थर्काउने र परिवर्तन गरी छाड्ने भन्ने यहाँ लेखिएको छ है दाजुभाइ। र मूल कुराहरू यिनीहरू नै हो। र आज किन किन अलिक रमाइलो लाग्यो यहाँ बसेको है, एकदम रमाइलो लाग्यो तपाईँहरू सबै, किनभने सिनियर सिटिजनहरू आउनुभएको छ। तपाईँहरू सबै केही सुन्ने, केही देख्ने एउटा चाहना र पीडा बोकेर समाजलाई केही एउटा मेसेज दिने खालले तपाईँहरू आउनुभएको छ। एकदमै यो चाख लाग्दो हो मलाई पनि। अब केही कुराहरू बुझेन भने सोधौँला, अरूबाट पनि बुझौँला। र यही हो, यो डकुमेन्ट्सहरू यहाँले लानुहोला होइन, हामीले ल्याएको छौँ। र यो माग कति हुन्छ त्यो पनि हामीलाई भन्नाले इन्चार्जलाई भन्नुहोस्, केन्द्रीय सदस्यलाई भन्नुहोस्, जिल्ला अध्यक्षहरूलाई भन्नुहोस् क्या, यहाँको सिस्टम हुन्छ, नगर अध्यक्षहरू हुन्छ नि त आफ्नो सिस्टमलाई। र यो कुरा चाहिँ कुन ठाउँमा निकै मन परायो है, भोजपुरमा मन परायो या सिराहा सप्तरीमा यो या हाम्रो गाउँमा सुनसरीको यो गाउँमा मन परायो, यो वार्डमा मन परायो भने त्यसलाई हामी फेरि छापौँ, फेरि बाँडौँ क्या। हामीसँग पैसा छैन, पैसा बाँड्न सक्दैन चुनावको बारे लागि। हामीले बाँड्यो भनेको ज्ञान नै हो, ज्ञान चेतना, यसमा चाहिँ हामी कमजोरी नहौँ। यति भन्दै यो कार्यक्रम एकदम राम्रो लाग्यो मलाई र यसबाट फाइदा कति लिनुभयो यहाँहरूले फेरि एकछिनमा कुरा गरौँला। र अनि एकदमै हामी अगाडि बढ्ने है, एकदमै नरोकिकन यो उथल पुथल छ, गडाङगुडुङ आयो देशमा, चुनाव हुन्छ हुन्छ पनि भन्छ, चुनाव हुँदैन पनि भन्छ, जे होस् त उनीहरूको किताबमा छ होइन, त्यो हेर्दै जाउँला। तर जे भए पनि यो बेलामा हाम्रो मुस्लिम, हाम्रो दलित, हाम्रो आदिवासी खस, हाम्रो एउटा स्ट्रङ एउटा चाहिँ हाम्रो पावरफुल एउटा शक्ति चाहिँ बनोस् है। यो बेलामा साह्रै राम्रो मौका आएको छ है। यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, सेवा नमस्कार।